विशेष गरी इनिसा बहिनी बलात्कार र हत्या घटनालाई लिएर आमा तिला विक र ठुली आमा गौरी सुनुवार, गौमाया सुनुवारको उपस्थितिमा गर्न लागेको पत्रकार सम्मेलन सुरुवात भएको छ। मैले सुरुवातको घोषणा गरेँ। दुःखका कुरा हामी एकदमै यस्तो फोटो र दिदीहरू, आमाहरू र हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई लिएर देशमा न्यायको लागि एउटा गुहार माग्दैछौँ, चिच्याइरहेका छौँ। देशको अवस्था यस्तो छ। त्यसैले यो पत्रकार सम्मेलन पहिला त म आमालाई, दिदीलाई नमस्कार गर्न चाहन्छु। नमस्कार छ। अब आज हजुर भर्खर सुर्खेतबाट आउनुभएको छ। अब म हजुरलाई सोध्दैछु कि अब हजुर के भन्न चाहनुहुन्छ? दुःखका कुरा, अन्यायका कुरा, अत्याचारका कुरा, मुटुभित्र रहेको चोटको कुरा त हामीले के कुरा गरौँ? अब नानीको सवालमा अपराधीहरूले कसरी घटना घटाए, हजुरले जानकार भएको केही विषयवस्तुहरू बताइदिनुहोस्। एउटा नम्बर कुरामा म सोध्छु, कसरी घटना घटाए, हजुर आफू जानकार भएको विषयवस्तु भन्नुहोस्। राज्य प्रशासनले तपाईँलाई सहयोग गरेको छ कि गरेको छैन र तपाईँलाई के समस्या भइराखेको छ अहिले र कस्तो न्याय लिन चाहनुहुन्छ? मैले चार पाँचवटा क्वेसन सोधिराखेको छु। त्यसमा हजुरले पहिलो नम्बर कुरा चाहिँ घटनाको सवालमा कसरी घटना घटाए, यो कुरा चाहिँ हजुरले आज सम्पूर्ण देशवासी तथा दाजुभाइ दिदीबहिनीले हामीलाई हेरिरहनु भएको छ। कसरी घटना घटाए, त्यो घटनाको अवस्था र तपाईँले छोरीको लास देख्दाखेरिमा कस्तो अवस्थामा देख्नु भएको थियो, त्यो सवालमा आम देशवासीले बुझ्ने गरेर पहिलो प्रश्नमा यो चाहिँ उत्तर दिइदिनुहोस्।
सर्वप्रथम सबैलाई नमस्ते। मेरो छोरीलाई अब बिहान त्यही ट्युसन पढ्न जान्छु भनेर गयो शनिबार। एक्स्ट्रा क्लास हुन्थ्यो सधैँ, शनिबार शनिबार सधैँ एक्स्ट्रा क्लास हुन्थ्यो। अनि बिहान 6 बजीतिर मम्मी म एक्स्ट्रा क्लास गएँ भनेर भाडा दिनु भनेर मैले पैसा दिएर 100 रुपियाँ भाडा दिएर मैले पठाएँ। अनि 9 बजे आउँछु भनेर पठाएँ। अनि मैले खानासाना पकाएर राखेँ। म आएपछि सँगै खाने है मम्मी भनेर भन्यो उसले। हुन्छ भनेर मैले भनेँ। अनि 10, 11, लगभग 12 बजेतिर, 11:30 बजेतिर मलाई कल आयो, फोन आयो एक्कासी नयाँ नम्बरबाट। अनि फोन आयो, अनि हजुरको छोरी शहीद पार्कको जङ्गलमा अचेत अवस्थामा हुनुहुन्छ, हजुर तुरुन्त आउनु भनेर नयाँ नम्बरबाट फोन आयो। अनि फोन आइसकेपछि अब मैले सोचेँ कि अब उसको साथीहरू पनि थियो, दुईजना नानीहरू। अब स्कुलबाट निस्किएपछि उनीहरू अब सधैँ हिँडेर आउने, कहिले यताउति गफ गर्दै आउँथे। अब बाटोमा आउँदाखेरि अब केही गाडीले हान्यो कि अब बाइकले हान्यो, के भयो भनेर मैले त्यो सोचेँ। र छिटो गएर हस्पिटल ल्याउँछु छोरीलाई, अब केही एक्सिडेन्ट जस्तो भयो होला भनेर मैले त्यो सोचेर बाबु र म गयौँ, घरबाट निस्क्यौँ। अनि निस्किँदाखेरि त्यो शहीद पार्कको जङ्गल उता, त्यो उतातिर रहेनछ, यता अर्को यता जङ्गलमा चाहिँ मेरो छोरीलाई चारैजनाले बलात्कार गरेर हत्या गरेर मारेको रहेछ। अनि पुलिसहरूले मलाई दुईजना पुलिसहरूले समातेरै लग्नुभयो मलाई। लग्नुभयो। अनि त्यहाँ घटनास्थलमा लग्नुभयो। लगिसकेपछि अनि अब यस्तो घटना भइहाल्यो, अब हामीले हत्यारालाई पक्रिसकेका छौँ भनेर उहाँहरूले भन्नुभयो। अनि उहाँ पुलिस बहिनी दुईजना हुनुहुन्थ्यो। अनि उहाँहरूले मेरो छोरीको अवस्था सबै नै देखाइदिनु भयो, मेरो छोरीको अवस्था।
त्यति बेला छोरीको सास थिएन, सकिसके अवस्था।
थिएन, सकिसके अवस्था।
सकिसके अवस्था। तपाईँ त्यति बेला बिहान घटना 7 बजे,
घटना चाहिँ 7:30 बजे,
7:30तिर घट्यो, 12 बजे हजुरले जानकारी पाउनुभयो।
मलाई 11:30 बजेतिर फोन आयो।
तपाईँ सबैले छोरीको सबै शरीरहरू सबै देख्नुभयो?
देखेँ मैले। अब के अरे, टी-सर्ट।
विभत्स हत्या थियो। क्रूर र विभत्स हत्या थियो, होइन?
विभत्स थियो। विभत्सै थियो।
यो जुन फोटो चाहिँ यही हजुरले जुन देख्नुभयो, यो अवस्थामा तपाईँले हेर्नु भएको होइन त?
यही हो, यही हो।
यो रुखको फेदमा यसरी थियो, होइन त?
हजुर। हजुर। मार्न चाहिँ माथि मारेको रहेछ, अलि तलतिर ल्याएर फालेको थियो।
यसरी थियो।
अनि शरीरमा केही पनि थिएन, त्यो कालो प्यान्ट हो, त्यो ज्याकेट चाहिँ उसकै कालो ज्याकेटले छोपेर राखिदिएको रहेछ। अनि
त्यसपछि अब तपाईँ मूर्छा र बेहोसमै रहनुभयो। अब यो हामीले कल्पना गरेको भन्दा बाहिरको विषयवस्तु छ, जुन कल्पना गर्नुभएको थियो त्यो कल्पनाभन्दा बाहिरको विषयवस्तुमा गयो र त्यसपछि न्यायको प्रक्रिया सुरु भयो होइन।
हजुर।
अब मान्छे मारेपछि नेपालमा चलेको जुन प्रक्रिया सुरु भयो र अहिलेसम्म तपाईँ अब प्रक्रिया चलिरहेको छ। घटनाको मिति 2082 के अरे चाहिँ 2082 फागुनको 5 गते, अब आज 2083
हजुर।
फागुनको 5 गते होइन,
असारको 14 गते,
फागुन 23 गते घटना भयो।
23।
घटना 23 गते, हजुर 23 गते, घटना 23 गते।
23 गते।
अब यस्तो अवस्था छ। अब त्यसपछि प्रक्रिया सुरु भयो, लासहरू जलाउनु भयो होइन।
हजुर।
लासहरू कति दिनसम्म राख्नुभयो, के भनेर कसरी चाहिँ तपाईँले त्यो घटना भएपछि प्रहरीले तपाईँलाई चाहिँ लास कति समय चाहिँ जलाउने उठाउने के भन्यो त्यति बेला?
अब त्यो घटना भइसकेपछि तत्कालै पोस्टमार्टम भयो नानीको। अनि त्यसपछि अब रिपोर्टहरू के के गर्नुपर्छ भनेर अब
तपाईँलाई थाहा छ रिपोर्टमा के भनेर लेखाएको छ? थाहा छ हजुरलाई?
त्यो रिपोर्टहरू मैले अहिलेसम्म थाहा छैन।
हजुर केही जानकार हुनुहुन्न। योबाट चाहिँ म के भन्न चाहन्छु भने जो पीडित हो, जसले न्याय पाउनु पर्ने हो र जे अवस्था भएको त्यसले उहाँहरूलाई राज्यको प्रशासनले प्रष्ट रूपबाट अब होला नि त राज्यमा डकुमेन्टहरू फैलिनु पर्ला। जस्तै आमालाई अहिले के भन्नुभयो, छोरी कसरी मारेको, त्यो बलात्कार गरेर मारेको हो कि होइन, के के हो त्यो रिपोर्टहरू पनि आमालाई थाहा छैन है। सुन्नु, जानकारी दिनुपर्थ्यो कि पर्दैन थियो, लास कसरी उठाउने अनि लास कसले उठायो हस्ताक्षर गर्न तपाईँलाई चाहिँ अब यो लास जलाउनु पर्छ, यस्तो भयो, अब हामी प्रक्रिया सुरु गर्छौँ, न्याय के हो भनेर भन्दा तपाईँले केही भन्नु भएन त्यति बेला।
मलाई त्यो छोरीको अवस्था हेरेर बेहोस भएर ढलिहालेछु त्यहीँ छोरीकै उसमा ढलेछु।
त्यसलाई थाहै छैन, बेहोस छ, बेहोस
अनि सानो मेरो छोराले भन्यो क्या, हजुरलाई त मम्मी 4 जना पुलिसले समातेर ल्याउनु भएको भनेर पनि मलाई केही थाहा छैन। म एक्कासी बेलुका 5 बजे होसमा आएँ हस्पिटलबाट।
अब छरछिमेक, आफन्त, इष्टमित्र, राज्य प्रशासन, नेताहरू, वरपरका नेताहरू, पार्टीहरू, सांसदहरू, अब धेरै धेरै राज्यका जिम्मेवार निकायहरूले त केही कुरा प्रस्तुत गरे होला। त्यसपछि हजुरले छोरीको लास जलाउनु भयो, हस्ताक्षर गरेर, कसले हस्ताक्षर गरेर लिनु भएको छ हजुरलाई ज्ञान छ?
त्यो पनि थाहा छैन मलाई, थाहा छैन।
त्यो पनि थाहा छैन। जसको छोरी मार्यो र उहाँलाई त्यो छोरीको लास कसले उठाएर हस्ताक्षर गरेर जलाउने कार्यक्रम गरियो र उहाँले न्यायको लागि के गर्दै हुनुहुन्छ भन्ने कुरा पनि अजानकार हुनुहुन्न है। यो नेपाली समाजमा जसलाई दुःख पर्छ त्यो सबै चेलीबेटीको दुःख कुरा हो। उहाँको छोरीलाई बलात्कार गरेर मारे, पोस्टमार्टम रिपोर्ट के छ, घटना के हो, कसले मार्यो, त्यसपछि लास कसले उठाएर जलायो, अब त्यहाँ हरेक प्रकारका कुराहरू पीडा र बेहोसमा हुँदा गर्नुपर्ने कुरा चाहिँ के के चाहिँ गरे भन्ने कुराहरू आयो क्या। राज्यमा चाहिँ न्याय गर्नुपर्ने पाटो के हो र भइरहेछ के, अब भन्नुहोस्। त्यसपछि लास जलाए, त्यसपछि अब प्रक्रिया सुरु भएको छ र अब हजुरलाई चाहिँ राज्यले के भनिरहेछ त अहिले?
हजुर।
अब
राज्यले त अहिलेसम्म मलाई केही भन्नुभएको छैन त्यस्तो
केही भन्नुभएको छैन है?
छैन केही।
छैन। अब हामी भन्न चाहन्छौँ कि अब तपाईँ चाहिँ देश र अहिले सारा देशवासी दाजुभाइ दिदीबहिनीहरूसँग तपाईँ साथ माग्दै हुनुहुन्छ होइन।
हजुर।
छोरीको यस्तो दुर्घटनापछि हत्या भएको कुरा सबै नेपाली दाजुभाइ दिदीबहिनीले देख्नु भएको छ भने अब तपाईँ छोरीको त्यसरी अपराध गर्ने अपराधीलाई के सजाय गर्ने भन्न चाहनुहुन्छ त?
अब मेरो छोरीलाई त्यसरी अब चारैजनाले बलात्कार गरेर हत्या गरेको छ। अब तिनीहरूलाई अब त्यही मृत्युदण्ड सजाय आजीवन के अरे तिनीहरूलाई चाहिँ फाँसीको सजाय गर्न पाए हुन्थ्यो।
गर्न पाए हुन्थ्यो,
जसरी मेरो छोरीलाई तडपाई तडपाई मारे तिनीहरूले, घाँटी थिची थिची मारे, शरीरभरि चोट छ, जिउभरि चोट छ,
क्रूर र विवश छ नि।
बेहोस छ।
अब हजुर भन्न चाहनुहुन्छ ती अपराधीलाई मेरो छोरीलाई जसरी बलात्कार गरेर मारेका छन् ती अपराधीलाई पनि मृत्युदण्डको सजाय गरेर फाँसी हान्नु पायो भन्नुहुन्छ।
हजुर।
तपाईँलाई थाहा छ तपाईँको चाहना चाहिँ यो हो, हामी सबैले पीडितले यो चाहन्छौँ, तर राज्यले के गर्छ भन्ने हजुरलाई थाहा छ त?
छैन।
थाहा छ। अब अनि त्यसपछि त्यो अपराधीहरू त समातिसकेपछि पछि तपाईँलाई डर, त्रास, धम्की दिने केही वातावरण छैन के छ हजुरलाई? यो सवाल पनि मैले सोध्न चाहेँ।
त्यस्तो फोन सोन त आएको छैन। म दुई पटक चाहिँ बजार जाँदाखेरि त्यो मधेसी केटाहरू चाहिँ दुई पटक मेरो पछि पछि हिँडिराखे।
हजुर,
अब
तपाईँलाई धम्काउने थर्काउने जिउको तेरो के अरे भने छोरीको हत्यालाई कारवाहीको माग गरिस् भने अथवा चाहिँ मार्छु त्यस्तो केही धम्काउँछु त्यस्तो त केही छैन है।
त्यस्तो त आएको छैन, छैन।
अलिअलि त्यस्तो केही अलिकति तपाईँलाई आफ्नो मानसिक रूपबाट पनि छोरी मार्ने अपराधीले मलाई पनि मार्न सक्छन्, अन्य प्रकारको दुर्घटना गराउन सक्छन् भनेर हजुर अब तनावमा पनि हुनुहुन्छ नि त, राख्नुहुन्छ।
तनावमा डर पनि लाग्छ मलाई।
अब एउटा छोरी बलात्कार भएर मारिसकेको अवस्थामा आमालाई कस्तो पीडा हुन्छ, दाजुभाइ दिदीबहिनी आफन्तलाई कस्तो पीडा हुन्छ र देशमा जनताले, ती पीडित जनताले न्याय चाहिँ कस्तो खोजेका छन् भन्ने कुरा राज्य जिम्मेवार हुनुपर्छ कि पर्दैन, राज्य जानकार हुनुपर्छ कि पर्दैन भन्ने सवालमा चाहिँ आज हामी यो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को केन्द्रीय सचिवालयबाट चाहिँ के भन्न चाहन्छौँ भने जनताको आवाज त हजुरले सुन्नुभयो नि, राज्य व्यवस्थाले सुन्यो नि, यो देशको पार्टीहरूले सुन्यो होला, न्यायालयले सुन्यो होला, संविधान बनाउने सांसदहरूले सुन्यो होला, होइन, राज्यका सम्पूर्ण सिङ्गो निकायले त सुन्यो होला नि। के भन्नुभयो पीडित परिवारले? मृत्युदण्डको सजाय हुनुपर्छ भन्नुभएको छ नि हजुरले। त्यतिसम्म अपराधीलाई मृत्युदण्डसम्मको सजाय गर्नु पाए हुन्थ्यो, त्यो गरौँ भनेपछि राज्यमा यो नीति किन हुँदैन त? जनतालाई हक अधिकार सम्पन्न बनाउने हो भने यो नीति राज्यमा राख्नुपर्छ कि पर्दैन त? त्यसैले यो नीति राख्नको लागि राज्यका सम्पूर्ण निकायहरूलाई हामी ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र अब फेरि तपाईँ नै भनिदिनुहोस्, अब फेरि पनि भनिदिनुहोस्, तपाईँहरूलाई धेरै देशवासी तथा दाजुभाइ दिदीबहिनीले हेरिरहनु भएको छ, के भन्नुहुन्छ? अपराधीलाई सजाय चाहिँ संविधान संशोधन गरेर भए पनि
अपराधीलाई सजाय हुनैपर्छ। अपराधीलाई अब त्यही फाँसीको सजाय, मृत्युदण्ड सजाय हुनैपर्छ। मेरो छोरीले मैले न्याय पाउनुपर्छ र राज्यले पनि मलाई बाँच्ने जिउने आधार दिनुपर्छ।
तपाईँको परिवारमा अरू कतिजना हुनुहुन्छ?
मेरो सानो बाबु छ, श्रीमान बाहिर हुनुहुन्छ।
सानो बाबु कति वर्षको छ?
9 वर्षको।
बाबुको अवस्था कस्तो छ? लिएर आउनु भएन?
बाबुलाई ल्याएन मैले। अब
बाबुको अवस्था कस्तो छ?
बाबुलाई एकदमै उ छ, समस्या छ।
समस्या छ, किनभने दिदीको त्यो अब सँगै खेलेको दिदी चाहिँ नहुँदाखेरिमा, अब सँगै स्कुल जाँदाखेरिमा, पढ्न जाँदाखेरिमा दिदी लिएर जाने फकाउने सबै चिज गरेर त्यो नहुँदा र अहिले यो कुरा बुझ्दै गएपछि बाबुमा अब केही त्यस्तो छ। एकछिन मैले दिदीलाई रोकेर म यता ठुली आमातिर गएँ। दिदी, अब हजुरलाई पनि नमस्कार छ। सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीले हजुरलाई हेरिरहनु भएको छ। हजुरको परिवारमा घटना घटेको छ, चोट छ, न्याय पाउनुपर्ने परिवार तपाईँहरू हो। तपाईँहरूलाई राज्यले कस्तो न्याय दिन्छ त्यो परिवारलाई भन्ने कुरा नै हामीले यही कुराको लागि नै राज्यसँग र सारा राज्यका निकायहरूको ध्यान आकर्षण हो भन्नको लागि नै हामीले यो पत्रकार सम्मेलन गरेर सारा देशवासीलाई बुझाउँदैछौँ। हजुर के भन्न चाहनुहुन्छ?
त्यही हो, छोरीको न्याय जसरी हुन्छ कानुनद्वारा बनोस्, छोरीलाई न्याय पाइयोस्। छोरीको, हाम्रो छोरीको हत्या व्यवस्था हत्या भयो, छोरीको न्याय पाउँ हामीले, त्यही।
आदरणीय अब दाजुभाइ दिदीबहिनीहरू र हामीलाई हेरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले के भन्छौँ भने, मैले अलिकति अलि टाढा गएँ, नमिता सुनिता बलात्कार अपहरण बलात्कार हत्याकाण्ड 2040 सालदेखि लिएर 2040 सालको घटना, त्यो घटनामा पनि अहिलेसम्म न्याय भएको छैन। त्यसपछि गएर ख्याति श्रेष्ठको विवश हत्या र क्रूर जघन्य अपराध, विराटनगरको ख्याति श्रेष्ठको जुन हत्या हो, जुन हजुरहरूलाई मैले भन्नु पर्दैन, टाउको ललितपुरमा कार्यविनायक मन्दिरमा, खुट्टा मुङलिङमा, विभिन्न ठाउँमा लगेर क्रूर विवश हत्या गरेको घटना पनि नेपाली जनताले, पीडित परिवारले न्याय पाएनन्। त्यसपछि निर्मला पन्त हुँदै, भगीरथी भट्ट हुँदै आज तपाईँ हामीहरूकै बिचमा इनिसा विकको बारेमा हामी बोल्दैछौँ, न्याय छैन। त्यसपछि गएर ईश्वरी भुजेलसम्मको हत्याकाण्डमा आइपुग्दा आज राज्यमा भन्नुहोस् त के नभएको त? देशमा त आखिरमा सबैले देखाएको थिए नि, पुलिस थियो, आर्मी थियो, वकिल थियो, न्यायाधीश थियो, 126 भन्दा बढी पार्टी छन्, संविधान छ, संसद छ, अन्तर्राष्ट्रिय निकायहरू छन्, मानवाधिकार कर्मीहरू छन्। आज खोइ त जनताको हातमा घर दैलोमा न्याय पुगेको छ त? देशका सम्पूर्ण 125 पार्टीहरूलाई राज्य व्यवस्थाका पुलिस, आर्मी, वकिल, न्यायाधीश, सिङ्गो संविधान, त्यो संविधानमा नै जनतालाई अधिकार पुग्ने गरेर त्यो संविधानमा रहेनछ नि त, होइन? ल भन्नुहोस् त दाजुभाइ दिदीबहिनीहरू, रहेछ त? रहेनछ नि त संविधानमा। भनेपछि यो संविधानमा जनतालाई हक अधिकार सम्पन्न बनाउने हो भने संविधान संशोधन गरेर अपराधीलाई, क्रूर जघन्य अपराधीलाई मृत्युदण्डसमेतकै सजाय नीति हुनुपर्छ र गर्नुपर्छ र गराउनुपर्छ भनेर आएको जनताको आवाजलाई अब राज्यले सुनोस् र न्याय पुर्याओस् भन्ने कुरा पनि म यहाँबाट राष्ट्रिय स्तरबाट राज्यका सम्पूर्ण व्यवस्थाहरूलाई यो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को तर्फबाट र हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू भएर यो सन्देश र देशवासीलाई र राष्ट्रका निकायहरूलाई दिन चाहन्छु। अब भावविह्वल दृश्य छ। अब सोच्नुहोस्, आज देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले, मैले फेरि नमिता सुनिता बलात्कारको हत्याकाण्ड, ख्याति श्रेष्ठको विवश क्रूर जघन्य हत्याकाण्ड, निर्मला पन्तको बलात्कारपछि हत्या, भगीरथी भट्ट, इनिसा विकसम्म आइपुग्दा र ईश्वरी भुजेलसम्मको हत्याकाण्डमा राज्य कहाँ छ त? पीडितलाई न्याय कहिले हुन्छ त? कसले गर्ने हो त? कसले बोल्नु पर्ने हो त? र देशमा संविधान कस्तो बनाउनु पर्ने हो भन्ने कुरा सम्पूर्ण जिम्मेवार निकायको ध्यान आकर्षण गर्न चाहन्छु। र मेरो र यो मृत्युदण्डवादी नागरिक अभियान र हामी यहाँ जति पनि हलमा जम्मा भएका दाजुभाइ दिदीबहिनीहरूबाट उहाँहरूको न्यायको लागि, छोरीको न्यायको लागि अपराधीहरूलाई नामै लेख्नु भएको छ, भन्नुभएको छ अनमोल गौली, दिपेश ढकाल, गौरव ढकाल, आशिष ढकाल भन्नुभएको छ। राज्य पक्कै पनि जानकार छ, अपराधीहरूलाई कडा दण्ड गर्नै पर्छ, पीडित परिवारलाई न्याय पुर्याउनै पर्छ। संविधान संशोधन गरेरै भए नि अपराधीलाई जेल नेल्दा मृत्युदण्डकै सजाय गरिदेऊ भनेर सरकारलाई भन्नुपर्दा बालेन सरकारलाई पनि हाम्रो अनुरोध छ, नेपाल सरकारलाई अनुरोध छ, सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ। र उहाँहरू यस्तो अवस्थामा नरहेर राज्यले हेरोस्, उहाँहरूको घर परिवार, सानो बाबु, उहाँको परिवार, उहाँको अघिसँग भन्नुभएको छ, उहाँको श्रीमान अहिले विदेश हुनुहुन्छ, घर परिवारको जो चलाउनको लागि अहिले भारत रोजगारको सिलसिलामा उता जानुभएको छ।
नउठाउनु।
घरमा 9 वर्षको सानो छोरो छ, छोरी मारिदिइसके, दिदी अब आमा तिलाबिक यहाँ आउनु भएको छ र राज्यलाई भन्नुभएको छ न्याय पनि गरिदेऊ र जीवन जिउने अवस्था पनि, जीवन जिउने वातावरण पनि राज्यले निर्माण गरिदियोस्। सानो छोराको भविष्य मानसिक रूपबाट उनलाई समस्या हुँदै जान सक्छ, राज्यले चाहिँ गम्भीर चासो राखेर ध्यान आकर्षण गरेर पीडितहरूलाई न्याय पुर्याउने सवालमा चाहिँ राज्यले कुनै पनि कमजोरी नगरोस्, नराखोस्, संसदले नगरोस् भन्न चाहन्छु। सँगसँगै दिदी मैले अरू पनि हजुरलाई केही अरू हजुरलाई अब अहिले आउनु भएको छ, अब अरू त्यसमा अहिले त्यो घटनापछिका हजुरलाई एकदमै होइन दुःख लाग्छ नि त, यस्तो घटना अब देशवासीलाई त के भन्न चाहनुहुन्छ, तपाईँलाई हेर्दै गरेका देशवासीलाई कस्तो सहयोग के भन्न चाहनुहुन्छ र यस्तो घटनाहरू परेमा हजुर के भन्न चाहनुहुन्छ त, एउटा पीडित आफ्नै छोरी गुमाएको आमाको हैसियतले?
अब सबैले साथ सपोर्ट दिनु होला मलाई। अब मेरो छोरी जसरी अरू नानीहरू पनि यसरी बलात्कार भएर हत्या नहोस् र मैले न्याय पाउनु।
हजुरलाई योभन्दा पहिला पनि थाहा छ, कञ्चनपुरमा निर्मला पन्त बहिनी बलात्कारपछि हत्या भयो, भगीरथी भट्टको बैतडीमा बलात्कारपछि हत्या भयो, धेरै पहिला ख्याति श्रेष्ठको बलात्कारपछि हत्या भयो, धेरै घटनाक्रम छन्।
हजुर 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 हजुर।
र तपाईँको छोरीसम्म आइपुग्दा जति पनि उहाँ जस्तै आमाहरू हुनुहुन्छ नि, उहाँहरू जस्तै आमाहरूलाई राज्यले न्याय पुर्याउनको लागि कस्तो भूमिका निर्वाह गर्नुपर्छ, राज्यको संविधान कस्तो बनाउनुपर्छ भन्ने कुरामा राज्यको ध्यान आकर्षण होस् होइन।
हजुर।
अब तपाईँले उहाँले साथ माग्नु भएको छ, अब हजुरलाई जसलाई परेको छ त्यति बेला मूर्छामा पर्ने, भावविह्वल हुने, शोकमा हुने, बेहोस हुने अवस्था सबैको रहन्छ र यस्तो अवस्था हो नि त राज्य चाहिने होइन। अब यो माहौलले हामी सबैलाई भावविह्वल बनाएको छ, के बोल्ने, कसलाई भन्ने, को व्यक्तिको नाम सम्झने, ल भन्नुहोस् त। हामी यो हलमा भावविह्वल छौँ नि छैन भन्नुहोस् त, ल भन्नु त, के भन्ने, के भनिदिने? आज यही हो त राज्यको सम्पूर्ण न्यायको लागि राज्यको निकायहरूमा जाँदाखेरिमा राज्यको निकायहरूमा चाहिँ हामी ढोका ढक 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 जो दुखी पीडित छ उही ढोका ढकढकाएर चाहिँ राज्यका निकायहरूमा गएर न्याय माग्न जानु परेछ। न्याय ढोकैमा आओस् न, घरको ढोकामा न्याय आओस् न। राज्यले त दुखी पीडितलाई त यसरी दुःखमा चार्नुपर्ने, घुम्नुपर्ने, ढोका ढकढकाउने वातावरणको अन्त्य कसरी गर्न सक्छ त? त्यो कुरा पनि राज्यले ध्यान आकर्षण गरोस् त्यस्ता विषयवस्तुहरूमा होइन। यसको सवालमा गोकर्ण सर हजुरलाई केही भन्ने इच्छा छ, केही भन्न चाहनुहुन्छ हाम्रो तर्फबाट के भनिदिनुहुन्छ तपाईँ?
म चाहिँ के भन्न चाहन्छु भने अहिले मैले कुनै जातको कुरा गर्न खोजेको होइन। हाम्रो खगेन्द्र सुनवार जनजाति दलितको चाहिँ म संरक्षण गर्छु भनेर चाहिँ आउनुभएको थियो। उहाँले चाहिँ यहाँ तिलाबिकहरू जस्तो म्यामहरूलाई चाहिँ के सहयोग गर्नुभयो त? पीडितहरूलाई गएर के न्याय दिन खोज्नुभयो त? दिनुभयो त? उहाँको हकको लागि के बोलिदिनु भयो त? किन ढाडछल गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूले के भनेर भोट माग्नु भएको थियो? म दलित जनजातिलाई म रुवाउँदिनँ, केही पीडा पऱ्यो भने म आँसु पुस्छु भनेर जानुभएको थियो। अहिले के न्याय दिनुभयो त? किन बोल्नुहुन्न त यो विषयमा भन्न चाहन्छु। सोध्नुहोस् उहाँलाई पनि, के उहाँलाई गएर केही सहयोग गर्नुभयो त?
ए
सोध्न सक्नुहुन्छ।
उहाँले गोकर्ण सरले अहिले सम्झाइदिनु भयो हामीलाई। हाम्रा माननीयज्यू खगेन्द्र सुनवारले हजुरलाई भेट्नु भएको थियो, हजुरलाई केही त्यस्तो बाचा केही भन्नुभएको छ, संसदमा म केही कुराहरू बोल्छु अब होइन भन्नु, न्यायको लागि उहाँले गरेको भूमिका हजुरलाई कस्तो लागिरहेछ
जानुभएको थियो, गएर भेटेर आउनुभयो। अब न्याय पाउँछ नानीले, अब न्याय दिन्छौँ हामी सबै मिलेर, चिन्ता नगर्नु
भन्नुभयो। यस्तै हो भन्नुभयो माननीयज्यूले भन्नुभयो। अब संविधान संशोधनको विषयवस्तुका कुराहरू अब यसमा त माननीयज्यूले त अब हामीले यहाँबाट भन्नै गर्दाखेरिमा माननीयज्यूले त कमसेकम छोरीको हत्या भएको छ, म यो लास संसदमा लगेर सभामुखलाई बुझाउँछु, संविधान संशोधन गरेर भए पनि अपराधीहरूलाई मृत्युदण्डसम्मको सजाय गराउँछु भने भए अझ राम्रो हुन्थ्यो होला।
होइन होइन, भन्नलाई भन्नुभयो, 9 दिनमा नौलो 20 दिनमा बिर्सिने भने जस्तो अब बिर्सिनु भयो उहाँले, अब सम्झिनुहुन्न। उही भन्नलाई भन्नुभयो हो नि त। खोइ त कहिले बोल्नु भएको छ संसदमा? एक दिन आवाज निकाल्नु भएको छ त, बोल्नु भएको छ त? साँच्चै गर्नलाई भन्नु पऱ्यो नि, भन्नलाई भनेर कुनै अर्थ रहेन नि त।
दाइ, म यो सँगसँगै हजुरहरू हामी धेरै हुनुहुन्छ, आमालाई धेरै सोध्न चाहिनँ, ठुली आमालाई। हजुरलाई पनि मैले हरि कृष्ण पौडेल दाजु हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ हजुर? र यहाँ कोही दाजुभाइ दिदीबहिनीहरू अगाडि आएर केही भन्न चाहनुहुन्छ भने भन्न चाहनुहुन्छ, हजुरहरूले केही आवाज दिन चाहनुहुन्छ, हजुरहरू के भन्न चाहनुहुन्छ? ल अगाडि आएर आमाहरूको अगाडि रहेर हजुर केही भन्न चाहनुहुन्छ, बस्नुहोस्।
सम्पूर्ण यहाँ उपस्थित हाम्रो मानव अधिकार, मानवको चाहिँ संरक्षणवादीहरूमा म सबभन्दा पहिला म शिवभक्त कुमार सापकोटाको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। र सबभन्दा पहिलो कुरो मृत्यु गर्नेलाई मात्रै होइन, बलात्कारपछि हत्या गर्नेलाई मात्रै होइन, हत्या गर्ने, रेप गर्ने ती रेफर त्यस्ता बलात्कारीहरूलाई पनि फाँसीको सजाय आउनुपर्छ। यो राज्यले चाहिँ त्यो कानुन त्यस्तो किसिमले बनाउनुपर्छ भन्ने मेरो मान्यता हो। मैले चाहिँ त्यही भन्नको लागि, त्यति बोल्नको लागि मात्र आएको हुँ। त्यहाँभन्दा अरू मेरो केही छैन कि त्यो अपराध अर्को पटक बढ्न नपाओस् कि जसले गर्दाखेरि कुनै पनि त्यस्तो बलात्कार गर्ने, जघन्य अपराध गर्नेहरू, जस्तो 7 वर्षको यहाँ मेरो छिमेकी बहिनी हुनुहुन्छ, उहाँको छोरी गएको सालमा यस जेठ महिनामै हो, जेठको 32 गते होइन त, जेठ असार 32 गते, असार 32 गतेको दिनमा साँझको समयमा त्यो नानीलाई ललाइ फकाइ गरिकन आर्मी एउटा सिपाही, नेपाली सेनामा भएको नेपाली एउटा चाहिँ नि उसमा कर्मचारी, दरबन्दीमा रहेको काम गर्दै गरेको कर्मचारीले चाहिँ ललाइ फकाइकन लगिकन आफ्नो घरमा लगेर रेप गरेको 8 वर्ष 7 वर्षको बच्चालाई त्यो हामीले दर्दनाक आफ्नो आँखा अगाडि, आफ्नो घर अगाडि चाहिँ त्यो घटना देखेको कारणले गर्दाखेरि बाध्य भएर म एउटा गुरु जस्तो मान्छे, एउटा धार्मिक संस्थाको एउटा व्यक्ति भएर पनि यो एउटा अभियानमा म अहिले किन जुटेको छु भन्दा यो आफ्नो आँखा अगाडि देखेको, आफ्नो छिमेकमा भएको घटना, जुन कि यो काठमाडौँको यस्तो एउटा सुगम क्षेत्रमा भएको चाहिँ यो चाहिँ जघन्य अपराधलाई मैले सहन नसकेर यो बाध्य भएर आएर चाहिँ मैले बोल्नु परेको। मैले 1 सालदेखि बोल्दै आइरहेको छु आफूले देखिसकेपछि। त्यहाँभन्दा अगाडि म यसरी बोल्दैन थिएँ, ताकि आफ्नो अगाडि यस्तो चाहिँ सुगम ठाउँमा एउटा काठमाडौँको मुटुकमा चाहिँ यसरी चाहिँ भएको कारणले गर्दाखेरि मैले बाध्य यो चाहिँ किन भन्दा मैले झकझगाउनु पर्ने रहेछ, हामीहरूले नबोली नहुने रहेछ भनेर यो बाध्यताले बोल्न आउनु परेको छ। यो राज्यले चाहिँ अब यस्तो कानुन, यस्तो चाहिँ कानुन बनाओस् कि जुन कानुनले गर्दा कुनै पनि अपराध गर्ने उत्साहित हुन नपाओस्, त्यसले चाहिँ नि प्रोत्साहन गर्न नपाओस्। कुनै पनि बलात्कारी त्यस्तो रेफरहरू, त्यो हत्याराहरूलाई हत्यालाई हत्या नै दिनुपर्छ। यदि
तपाईँको सटिक भनेको अब देशमा संविधान संशोधन हुनुपर्छ र अपराधीलाई मृत्युदण्डको व्यवस्था गर्नै पर्छ, यही होइन त?
हुनैपर्छ, गर्नैपर्छ। त्यो नभयो भने दिनदिनै यो जघन्य अपराधहरू बढ्दै जान्छन्।
धन्यवाद दाइ, धन्यवाद बुवा। अहिले
गुरुले भन्न खोज्नु भएको जानी जानी हत्या हिंसा गर्छन् भनेदेखि त्यस्ता व्यक्तिको पनि
त्यस्ता व्यक्तिको पनि हो, बलात्कारीलाई पनि हो न्याय हुनु पर्यो, मृत्युदण्ड नै दिनु पर्यो।
मृत्युदण्डकै नीति अनुसार चाहिँ न्याय हुनु पर्यो, मृत्युदण्ड नै दिनु पर्यो भन्ने हजुरको कुरा रह्यो होइन त।
अहिले
बलात्कारीलाई पनि रेफरलाई पनि हो हो हो।
माला जपेर म गुरु भए पनि माला जपेर म बस्दिनँ, जानी जानी गरेको हत्यामा चाहिँ मृत्युदण्ड नै हुनु पर्यो भन्ने।
मैले यो विषयमा मैले पोहोरै भनिसकेँ, किनकि हामी यो अब जघन्य अपराधहरू यस्ता हत्या हिंसा हुन्छन्, बलात्कार हुन्छन्, रेप हुन्छन् भने हामी एउटा हातमा माला अर्को हातमा भाला लिएर निक्लिनुपर्छ।
होइन, ठिक छ,
हामी सबै गुरुले पनि अब किन भन्दा संरक्षणको लागि भनेर म आवाज उठाउँदै आएको छु। यो अहिले होइन, म 1 वर्ष भयो यसरी लागेको। जय होस्, धन्यवाद।
धन्यवाद गुरु। म अहिले हजुरसँग यति मात्रै कुरा राख्न चाहन्छु।
हस्, जय होस्।
यो गम्भीर विषयवस्तु छ। उहाँले भन्नुभयो हाम्रो हलमा जति पनि यहाँ दाजुबहिनी दिदीबहिनीहरू हुनुहुन्छ, धेरै यसरी नै बलात्कार पीडित भएका चेलीहरू आउनु भएको छ। त्यसैले अब दिदी तपाईँ अहिले तपाईँको अगाडि प्रत्यक्ष रूपबाट तपाईँ पनि एउटा महिला हो, आमा हो।
सबैलाई नमस्कार है। पहिला
जसरी अहिले चाहिँ इनिसा विक अपहरण, बलात्कार र हत्यापछि जुन घटना घटेर आमा स्वयं यहाँ हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ, न्याय कस्तो हुनुपर्छ र इनिसा विकको आमा तिला विकज्यूले कस्तो न्याय पाउनुपर्छ भन्ने सवालमा हजुर के भन्न चाहनुहुन्छ? आफ्नो महत्त्वपूर्ण कुराहरू चाहिँ यो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2022 मा जोडिएर हस्ताक्षर गरेर आउनुभएको हजुरले चाहिँ देश र देशवासीलाई के सन्देश दिन चाहनुहुन्छ, दिनुहोला।
म त यहाँ के भन्न आएको भन्दाखेरि मलाई अस्तिदेखि बोल्न मन लागिरहेको थियो। जस्तै उहाँको छोरीको त्यो बलात्कार भएदेखि नै थाम्न पनि सकिरहेको छैन, हेर्न पनि सकिरहेको छैन हामीले पनि, होइन। तर यो बलात्कार गर्नेलाई फाँसी नै दिनुपर्छ, एकदम फाँसी दिनुपर्छ। मैले अस्तिदेखि थाम्नु पनि सकेको छैन, हेर्नु पनि सकेको छैन मैले मोबाइलमा पनि।
अब तपाईँले हामी यहाँबाट यो हलबाट हामी यही काम गराउनुपर्छ, देशमा संविधानै संशोधन गराउनुपर्छ, देशमा मृत्युदण्डको व्यवस्था हुनुपर्छ भनेर यसैको लागि खोलिएको अफिस नै यो जुन हजुरहरूले देख्नु भएको छ, भित्ता भित्तामा देख्नु भएको छ, मृत्युदण्डवादी नागरिक अभियान नेपाल प्रष्ट लेखेको छ, अपहरण, हत्या, बलात्कार, भ्रष्टाचार, देश टुक्र्याउने क्रूर र जघन्य अपराधलाई चाहिँ मृत्युदण्डको सजाय गर्नुपर्छ भन्दै आएका हौँ।
फाँसी चाहिन्छ, मृत्युदण्ड दिनै पर्छ, फाँसी दिनै पर्छ।
त्यसैको लागि त्यही अफिसमा आज हजुरहरू हुनुहुन्छ र यही नीति देशमा संविधानमा यो व्यवस्था गर्नुपर्छ भनेर त्यसैको अफिसमा आएर हामीले आज यो कुरा बोल्दैछौँ। आज देशवासी हरेक 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूको घरमा, हाम्रो घरमा यस्तै आमाहरू यसरी नै रुने दिन आयो भने, छोरीहरू यसरी नै बलात्कार भएर मारिने दिनहरू आयो भने, छोराहरू यसरी नै डिप्रेसनमा मानसिक रूपमा जाने अवस्था आयो भने, यो देशमा राज्यको पुलिस छ, राज्यमा पुलिस छ भन्नु, कानुन छ भन्नु, संसद छ भन्नु, पार्टी छ भन्नु, नेता छ भन्नु के अर्थ रह्यो त ल भन्नुहोस् त।
अब
आम देशवासीलाई म भन्न चाहन्छु कि अब रह्यो त, अब हामी आज तिला विकज्यूले छोरीको यत्रो बलात्कार भएर हत्या भएको 4 महिना पुग्न लाग्यो, 4-5 महिना हुँदैछ, अब न्याय अहिलेसम्म छैन क्या।
छैन।
र के न्याय हुन्छ भन्ने कुरा पनि उहाँलाई ठोकुवा छैन। हेर्नुहोस् है, यहाँ एउटा कुरा के रह्यो भने भोलि न्याय के हुन्छ भन्ने कुराको ग्यारेन्टी छैन क्या। त्यो अपराधीलाई बा जेल हाल्छन् कि, बा चाहिँ 10 वर्षपछि छोडिदिन्छन् कि, अथवा त्यसले आएर फेरि मार्छ कि, यो पीडितले यो न्याय पाउँछ, अपराधीलाई यो दण्ड हुन्छ भन्ने कुराको क्लियरेन्स कुनै सन्देश छैन नि देशमा। मन पऱ्यो जस्तै राष्ट्रपतिले कहिले माफी दिएर राष्ट्रपतिले कहिले अपराधीलाई माफी दिएर निकालिदिन्छ भनेपछि यही न्याय गर्ने, यो न्याय हुन्छ र यो दण्ड हुन्छ भन्ने कुरामा, अपराधीले यो सजाय हुन्छ भन्ने कुरामा हामी आफै, तपाईँ हामी हलमा जति उपस्थित छौँ सबै अनभिज्ञ छौँ र पत्रकार मित्रहरू पनि अनभिज्ञ हुनुहुन्छ कि के हुन्छ हुन्छ भोलि। जस्तै हजुरहरू सबैले अब राज्यको घटना त सबैले बुझ्नु भएको छ नि, त्यसैले यस्तो अन्यलको अवस्था सिर्जना गरेर राज्य राख्नुहुन्न, राज्यमा हरेक कुरा स्पष्टता हुनुपर्छ, राज्यमा हरेक कुरा स्पष्टता हुनुपर्ने छ। अब हजुर के भन्न चाहनुहुन्छ? अब देशवासी हजुरलाई हेर्दै गर्नुभएका सम्पूर्ण साक्षी राखेर आमाहरू, पीडित आमाहरू यता हुनुहुन्छ उता हुनुहुन्छ, के भन्न चाहनुहुन्छ राज्यलाई, के भनिदिन चाहनुहुन्छ, बालेन सरकारलाई के भन्न चाहनुहुन्छ
अब चाहिँ अब बालेन सरकारले अब उहाँहरूलाई न्याय दिलाउनै पर्छ। यही काठमाडौँ मुटुमै बसेर नियम नीति सबै यहीँबाट बनाउने हो, सबै दुनियाँ नियम यहाँ बन्छ। यो बलात्कारीलाई फाँसी दिने र यो हत्यारालाई फाँसी दिने नियम चाहिँ किन नबनेको? यो तत्काल चाहियो हामीलाई, तत्काल। यो सबै आमाहरूलाई पीडित भएको छ, सबैको आमा बच्चाहरूलाई टेन्सन छ, छोराछोरी बाहिर गएपछि घरभित्र नआउन्जेल टेन्सन छ हामीलाई होइन। अब कतिखेर कहाँ के हुन्छ, कतिखेर कुकुरलाई छलेर मान्छेलाई मार्छ, बच्चाहरूलाई, केटीहरू, बुढीहरू जोही पनि जोसुकै होस् आइमाईलाई बाँकी राखेको छैन। यहाँ बलात्कार भइरहेछ। एक दुईजनालाई फाँसी दिएरै छोड्नु न, उहाँले किन नदिनु भएको, किन यो नियम नीति नल्याएको? जस्तै अब यो काङ्ग्रेस यताउता भन्दै थियो, सबैको नियम यताउता भन्दै थियो, यो घन्टीले गर्ला कि भन्ने हामी ठुलो आश थियो नि त। उहाँले किन नगरे? यो नियम छिटो तत्काल निर्णय गर्नु पर्यो बालेन सरकारले, होइन?
भन्न चाहनुहुन्छ?
निर्णय गर्नु पर्यो। यो हाम्रो यो जुन जति यो संसारमा यो महिलाहरू छ, महिलाहरूलाई सुरक्षा उहाँले दिनुपर्छ। फाँसी जसरी भए पनि फाँसी र मृत्युदण्ड दिनै पर्यो, चाहियो, त्यही हो मलाई, मेरो लागि।
तपाईँ त्यही भन्नुहुन्छ। यति धेरै चेलीबेटीहरू हुनुहुन्छ, धन्यवाद नानु नेम्कुलज्यू, किनभने हजुर यहाँ आएर आफ्नो महत्त्वपूर्ण कुरा राख्नुभयो।
हस्,
आमाहरू हुनुहुन्छ, देशवासीले तपाईँलाई हेरिरहनु भएको छ।
सुन्न पनि सकिरहेको छैन, अस्तिदेखि सुन्नै सकेको छैन।
अब यही 3 करोड नेपालीहरूको बिचमा यो घटना घट्दाखेरिमा यस्ता खालका घटनाहरूमा न्याय गर्ने नीति राज्यले बनाउनु पर्यो नि त, यही कुराको सन्देश हो। हुन्छ हजुर।
लास जलाउन चाहिँ हतार हतार सबै नेताहरू गएर लास चाहिँ किन जलाउन हतार?
अनि सबै ओ अब के भन्न चाहनुहुन्छ त?
हामीलाई न्याय चाहियो, न्याय दिलाएर मात्रै लास जलाउन उनीहरूले किन लास जलाउन हतार सबैलाई? जस्तै ईश्वरी बहिनीको त्यही गरिरहेछ।
अब यो
यो अहिले उहाँ काटिसकेपछि, तरवारले हानिसकेपछि म निर्दोष छु, म यो छु त्यो छु भनेर त्यो डाँकाले त्यसो गरिरहेछ त, त्यसलाई किन फाँसी नदिएको र उहाँको छोरीको बलात्कार गर्नेलाई किन फाँसी नदिएको? भोलि अर्को मान्छे आएर भोलि फेरि अर्कोलाई मार्ला, अर्कोलाई रेप गर्ला, सधैँ निर्दोष भनेर डिप्रेसन भनेर त चल्दैन नि।
अब भनेपछि आमाहरूले, दिदीबहिनीहरूले पनि देशमा कठोर निर्णय लिने बेला आयो। संविधान अनुसारै चल्दाखेरिमा मलामी बन्ने, जलाउने भयो भने अब त्यसरी छोरी चेलीबेटीहरू बलात्कार भएर मार्दाखेरिमा लास सरकारलाई नै बुझाएर न्यायमा मृत्युदण्डको चिज गर्नुपर्छ भन्ने आमाहरू, दिदीबहिनीहरू, बुवाहरू, दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा छ है।
त्यही बुझाउनै पर्छ। अब बालेनले यो सरकारको यो सरकारले, बालेन सरले अथवा रविले जसले बनाउने हो यो नीति अहिले नबनाउन्जेल हाम्रो टिममा कसैले केही भयो भने हामी लास उठाउनेवाला छैन। उहाँहरूलाई केही थाहा छैन, लास उठाइहाल्नु भयो, हामी लास उठाउने छैन। हामीलाई यो सम्पूर्ण
तपाईँ देशवासीलाई, सम्पूर्ण आमाहरू, तपाईँ एउटा चेली हुनुहुन्छ, आमा हुनुहुन्छ, सम्पूर्ण देशवासीलाई तपाईँलाई हेर्नुभएका सम्पूर्ण आमा र दिदीबहिनीहरूलाई चाहिँ अब घटना घट्यो भने लास चाहिँ सरकारलाई बुझाउने, मलामी बन्ने र हतार हतार गरेर पोस्टमार्टम गरेर जलाएर प्रमाण नष्ट गरेर अपराधीहरूलाई खेल्ने काम नगरिकन
देशवासीलाई लास उठाउनु छैन। लास कोही पनि नेता आएर यो लास उठाउने काम यहाँ कसैले नगरोस्।
न्याय गर्नु पर्यो भन्न खोज्नु भएन।
न्याय नदिइकन लास उठाउनु पाइँदैन।
त्यो सम्पूर्ण आमाहरूले, दिदीहरूले, बाउहरूले, दाजुभाइ दिदीबहिनीले जान्नु पर्यो नि त्यो कुरो। यही कुराको सन्देश दिन खोज्नु भएको छैन त?
पर्यो। छिट्टोभन्दा छिटो यो न्याय चाहियो। एक दुईजनालाई फाँसी दिएर देखाउनुहोस्, हेर्नुहोस्, अनि उहाँ सरकार हाम्रो लागि राम्रो हो, राम्रो हाम्रै हो होइन।
ल ल
छिट्टै उहाँहरूले चाहिँ यो उहाँहरूलाई न्याय दिलाउनु पर्यो। अनि सबै यो बलात्कारी फाँसीलाई उनीहरूलाई चाहिँ फाँसी दिनै पर्यो, दिनै पर्यो उहाँहरूलाई।
ल, धन्यवाद दिदी। अब गोकर्ण सर के भन्न खोज्नु भएको छ छोटोमा हजुरले 2 मिनटमा? आमाहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, चेलीबेटी दिदीबहिनीहरू हुनुहुन्छ, देश र जनतालाई के सन्देश दिन खोज्नुहुन्छ उहाँहरूलाई साथी राखेर? अब के गर्नुपर्छ, आमाहरूले के गर्नुपर्छ, दिदीहरूले के गर्नुपर्छ, बहिनीहरूले के गर्नुपर्छ, दाजुभाइहरूले के गर्नुपर्छ, नेपाली नागरिकहरूले के गर्नुपर्छ न्यायको सवालमा, अनि हामीले चाहिँ के गर्नुपर्छ र हामीलाई न्याय दिन्छु भनेर गएका हाम्रा प्रतिनिधि बनेका नेता र सांसदहरू, प्रहरीहरू, राज्य व्यवस्थाका अङ्गहरू के गरिरहेछ, हजुरलाई के लागिरहेछ यसमा अलिकति देश र जनताले बुझ्ने भाषामा भनिदिनुहोस्।
हजुर धन्यवाद। इनिसा विक लगायत अब ईश्वरी भुजेल, अब त्यसै गरी निर्मला पन्त, यस्ता नानीहरूलाई बलात्कारपछि हत्या गरेको देख्दा एकदमै दुःख लागेको छ। सबै भावविह्वल छ, सबै रोइरहनु भएको छ, सबैको एकदमै दुःख लागेको छ। त्यस भएको कारणले हामीले अब यो हेरेर निर्य भएर हामी बस्दैनौँ कि यो व्यवस्था रहँदैन कि हामी रहँदैनौँ भनेर हामी कफन बाँधेर उठेका छौँ। हामी छोड्नेवाला छैनौँ, हेरेर बस्दैनौँ। अब यो अति भयो, यो कसको बाउको वीरता हो यो देश? के भनेर आएको थियो र के गर्यौ? किन न्याय दिँदैनौ? पटक पटक यी अबोध बालिकाहरूमाथि किन हत्या गरिरहेछौ? किन बलात्कार गरिरहेछौ?
गराई राज्य शासकले किन गराइरहेको छ भन्ने अवस्था आयो।
किन गरे, हजुर किन गरिरहेछौ? र कानुन किन फितलो छ? खोइ के भनेर आउनुभयो थियो हाम्रो माननीय खगेन्द्र सुनुवार? के गर्नुभयो त तपाईँले? खोइ हामीले संसदमा एक दिन पनि तपाईँले आवाज उठाएको त देखेनौँ। ढाँटछल कहिलेसम्म चल्छ? एक थान सांसद जित्ने बित्तिकै भयो, जिन्दगीलाई पुग्यो, एक थान मन्त्री हुने बित्तिकै भयो। देश र जनतालाई न्याय दिनुपर्छै पर्दैन? देशमा परिवर्तन ल्याउनु पर्छै पर्दैन? सधैँको रुवाबासी किन नेपाली जनता चाहिँ सधैँ आँसु झारिराख्ने? त्यस भएको कारणले हामी साँच्चै वास्तविक धर्म चाहिँ के रहेछ त भनेर हामीले गहिरो अनुसन्धान गरेर हामी चाहिँ गहिरो विश्लेषणसहित हामी अगाडि बढेका छौँ। अब जहाँ लेख्नुहुन्छ, मान्नुहुन्छ, लेख्नुहोस्। 50औँ वर्ष तपाईँहरू नै प्रधानमन्त्री हुनुहोस्, देश चलाउनुहोस्, हामीलाई नेता बन्नु छैन, तर हामीलाई न्याय चाहियो, परिवर्तन चाहियो। सक्नुहुन्न भने हामी पनि आउन जानेछौँ। हामीले पनि तपाईँहरू जसरी तपाईँहरूले रक्सी बेचेर आउनुभयो, हामी दुध लिएर आउँदैछौँ। भलै दुध बिक्न अलिक गाह्रो होला, अलिक गाह्रो हुन्छ थाहा छ, र पनि अब छोड्नेवाला छैनौँ। कि
यसो हो नि सर, खगेन्द्र सुनार मात्रै माननीय नभएर देशमा त कति कति सय छन्, पुराना रिटा पुराना पालै पालो गर्दा त धेरै छन्, सबैलाई दिने सन्देश के रहन्छ?
होइन, मैले खगेन्द्र सुनुवारको पटक पटक नाम लिइरहेको व्यक्तिगत रूपमा कुनै दुश्मनी भएर होइन कि उसले त स्पेसली दलितको नाम बेचेर भोट मागेर आएको छ नि त, दलितलाई सहयोग गर्छु भनेर आएको थियो होइन त। हुन त सबै नेपाली नेपाली हो, नेपालीले गर्नु पर्थ्यो, तर उसले त अझ दलित जनजातिको नाम बेचेर आएको हो नि त, झुक्क्याएर आएको हो नि त, दलितको भोट लिएर आएको होइन त।
ठिक छ, यसो गरौँ। अब हजुरले भन्नुभयो संविधान संशोधन गरेर देशमा सबैलाई हुने न्याय नीति बनाउनु हाम्रो दायित्व हो र यो कुराको प्रतिनिधि उहाँहरूले गर्नुभएको छ भने उहाँहरूलाई गरिदिनको लागि राष्ट्रिय अपिल गर्नुभएको छ।
हजुर, राष्ट्रिय अपिल हामी गर्छौँ। यदि तपाईँहरूले मान्नुहुन्न भनेदेखि तपाईँहरूले आफ्नै खुट्टामा आफैले बञ्चर हान्दै हुनुहुन्छ। किन जनतालाई न्याय दिनुहुन्न? न्याय दिन किन आनाकानी गर्नुहुन्छ? न्यायको सवालमा पक्ष विपक्ष हुन्छ, न्याय दिनु पर्दैन। देशलाई परिवर्तन र जनतालाई न्याय जब दिनुहुन्न भने तपाईँहरू प्रधानमन्त्री भएको, तपाईँ बालेन शाह भएको अथवा तपाईँ रासोपाको चाहिँ सरकार बनेको के अर्थ भयो त? काङ्ग्रेस एमाले माओवादीमा र तपाईँहरूमा के फरक हुने भयो त? किन आनाकानी गर्नुहुन्छ? किन मान्नुहुन्न? यदि मान्नुहुन्न भने नि हामीले छोड्नेवाला छैनौँ। हस्, म त्यही भन्न चाहन्छु।
धन्यवाद।
यसै।
विशेष त हामीले लाग्ला हामीलाई धेरै देशवासी तथा दाजुभाइ दिदीबहिनीहरूले आमाहरूलाई राखेर उहाँहरूले के सन्देश दिन खोज्नुभयो र दिँदै हुनुहुन्छ भन्ने कुरा त आम देशवासीले बुझिसक्नु भएको छ। उहाँहरूलाई न्याय दिने सवालमा हामी साथ सहयोग र समर्थन गर्छौँ, तर हाम्रो साथभन्दा राज्यको साथ उहाँलाई मिल्यो भने, संविधान संशोधन भयो भने देश र जनतालाई पुग्ने र पूर्ण सन्तुष्टिको न्याय दिने संविधान भयो भने पहिलो कुरो त देशको संविधानै रहेछ नि त। जताबाट घुमाएर ल्याए पनि आखिरमा समस्या र कार्यान्वयनमा न्याय नहुनुको पछाडिको कारण त संविधानै रहेछ नि त। भनेपछि त्यो संविधान संशोधन किन हुँदैन र त्यो संविधान बनाउनेहरूले किन जनतालाई हक अधिकार सम्पन्न बनाउने गरेर संविधान बनाउँदैनन्? के हो यो? यो कुरामा गहिरो हाम्रो यो मृत्युदण्डवादी नागरिक अभियान नेपालको चाहिँ गहिरो ध्यान आकर्षण भएको छ। किन जनतालाई न्याय दिने संविधान किन हुँदैन त?
हाम्रो प्रश्न यही हो कि इनिसा विक बलात्कार र हत्या गर्ने अपराधीलाई किन सजाय मृत्युदण्डसम्म गरेर पीडित परिवारले चाहेकै अनुसारको न्याय गरेर घर परिवारको चाहिँ उचित व्यवस्थापन गर्ने गरेर जीवन जिउने व्यवस्था किन गर्न सक्दैन? कहिले गर्छ? र यो पछिको अब यो पछि मान्नुहोस्, अब तिला विकको अवस्था यो पछि के हुन्छ त? उहाँको 9 अब हामीलाई सरोकार यहाँनिर रहेको छ कि अब तिला विकको अवस्था यो पछि कस्तो हुन्छ? उहाँको छोरा 9 वर्षीय छोरा, के नाम भन्नुभयो बाबुको? ईश्वर विकको अवस्था के हुन्छ? कृष्ण इष्णु विक, उहाँको 9 वर्षीय छोरा इष्णु विकको भोलिको अवस्था कस्तो हुन्छ? बाँकी दिन त बाँकी छ नि। उहाँको श्रीमानको अवस्था कस्तो हुन्छ? उहाँको घर परिवारको अवस्था कस्तो हुँदै जान्छ त भोलिको दिनमा? र यसलाई बेलैमा संरक्षण गर्ने नीति राज्य व्यवस्थामा छ कि छैन र राज्य व्यवस्थाले गर्छै गर्दैन? एकजना बहिनी त मारे, छोरी त मारे मारे, बाँकी रहेको परिवारको यो दर्दनाक अवस्थामा राज्य व्यवस्थाले कसरी मलम लगाउँछ? र योभन्दा पनि भोलि उहाँको अवस्था बिग्रिने अवस्था आयो भने राज्यले कसरी व्यवस्थापन गर्छ र त्यो चिज चाहिँ गरिदियोस् र न्याय पनि स्पष्ट रूपबाट पीडित परिवारले, आमाले छोरीको बलात्कारी हत्यारालाई जस्तो सजाय मागेको छ त्यस्तै सजाय दिएर पूर्ण सन्तुष्टिको न्याय दिएर आमाको मनमा पूर्ण रूपबाट डर त्रासको अन्त्य त गर्नु पर्यो नि। तिला विक मात्रै नभएर हजारौँ चेलीबेटीहरूको त्यसरी नै मारेको छोरीहरू जसरी मारेका छन् त्यसरी नै पीडामा रहेका आमाहरूलाई न्याय पुर्याउन त राज्य जानु पर्यो नि। त्यो अवस्थामा ती परिवारको पनि अवस्था कस्तो होला त्यो कुराको सवालमा भने हाम्रो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 ले तिला विकको प्रतिनिधित्व गर्दै अरू हजारौँ आमाहरूको पनि प्रतिनिधि गरिरहेको कुरा म यहाँहरू सबैलाई राष्ट्रवासी दाजुभाइ दिदीबहिनीलाई ध्यान आकर्षण गराउन चाहन्छु। अब राज्य छ, राज्यको विरोध गरौँ, संविधानको विरोध गरौँ, विरोध गरे भन्लान्, राज्यको विरोध गरे भन्लान्, संविधान भएन किन भएन भन्लान्। अब संविधान छ भने यो अवस्था किन आउँछ? अब राज्य कहाँ छ? यही प्रश्नले हामीलाई सताइरहेको छ र आज 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई नि यही समस्याले सताइरहेको छ, होइन त? अब हजुरहरू कोही दिदीहरू, मेनुका म्याडम केही भन्न चाहनुहुन्छ हजुर आमालाई? आमासँग, किनभने हामी त अब यो मृत्युदण्डवादी अब हजुरहरू सबैलाई थाहा छ, आज हामी मृत्युदण्डवादी नागरिक अभियान नेपालको चाहिँ केन्द्रीय सचिवालयमा छौँ। मृत्युदण्डकै सजाय गराउनुपर्छ, हामी इनिसा विकको बलात्कारपछि हत्या गर्ने अपराधीलाई मृत्युदण्डकै सजाय गराउनुपर्छ भनेर हामी आएका छौँ। यही सचिवालयमा हजुरहरू हुनुहुन्छ र हजुरहरूले देश र जनतालाई भन्न पाउने सन्देश उहाँहरूलाई साक्षी राखेर, आमाहरूलाई राखेर हजारौँ आमाहरूलाई पुर्याउने सन्देशमा चाहिँ हजुरहरूले के भन्नुहुन्छ भन्नुहोला। रविना म्याम आउनुभएछ, ल हजुरलाई स्वागत छ।
हजुर नमस्कार है सबैजनालाई।
के देशवासीलाई के भन्न चाहनुहुन्छ हजुरले भन्नुहोस्।
म चाहिँ देशवासीलाई के भन्न चाहनुहुन्छ भने भोलि इनिसा विकको बलात्कार भएर हत्या भयो, उहाँको छोरीको मात्रै भएको होइन, त्यो भोलि हाम्रो छोराछोरीमाथि पनि पर्न सक्छ। त्यही भएर म के भन्न चाहन्छु भने आमा बुबा दाजुभाइ सबै घर घरबाट उठ्नु पर्यो, हामीलाई मृत्युदण्डकै सजाय हुनु पर्यो। बालेन सरकारले यो संसदमा यो सम्बोधन गरिदिनु पर्यो कि भोलि म उहाँलाई पनि प्रश्न उठाउन चाहन्छु कि भोलि उहाँको पनि छोरी छ नि त, उहाँको पनि छोरी छ, भोलि उहाँको छोरीलाई कसैले बलात्कार गरेर मारिदियो भने उहाँले कस्तो चाहिँ कानुन बनाउनुहुन्छ त? त्यस्तो न्याय कस्तो बनाउनुहुन्छ त?
न्याय कस्तो पाउनुहुन्छ त?
के उहाँको छोरीलाई बलात्कार गरेर मारिदिनेलाई छोडिदिनुहुन्छ उहाँले? के क्षमा गरिदिनुहुन्छ? 20 वर्ष 5 वर्ष गरेर कैद गरेर छोडिदिनुहुन्छ? त्यही भएर हामी आमाहरू जस्तो हाम्रा पनि छोरीहरू छन्, भोलि घरबाट बाहिर जाँदाखेरि घर नआइपुग्दासम्म हामीलाई आत्तिय हुन्छ, कता छन्, के भइरहेछ, कसो भइरहेछ। यो देश होइन नि त, अरू देशहरूमा पनि त कतार भन्यो, दुबई भन्यो, साउदीमा भन्यो, सबै देशहरूमा त यो मृत्युदण्डको सजाय छ नि त। हाम्रो नेपालमा किन हुँदैन? किन हाम्रो नेपालमा मात्रै चेलीबेटी बच्चाहरू मर्नुपर्ने किन? सबै हरेक कुरा महिलाले मात्रै सहनुपर्ने हो? महिलाले मात्रै सहनुपर्ने त होइन नि यो। त्यही भएर म यति भन्न चाहन्छु कि बालेन सरकारलाई भोलि तपाईँको पनि छोरी छ, सोच्नुहोस्। हामीले चाहिँ अब हाम्रो मृत्युदण्डवादी नागरिक 2082बाट हामीले उठिसकेका छौँ, किनभने हाम्रो साथीहरू हाम्रो घर परिवारमा केही भयो भने हामी छोड्दैनौँ। हामी चाहिँ मृत्युदण्डको जुन बलात्कार गरेर मारेको छ त्यो मान्छेलाई चाहिँ मृत्युदण्डको सजाय, फाँसीको सजाय नभएसम्म हामी लास उठाउँदा नि उठाउँदैनौँ, सरकारलाई नै बुझाउँछौँ।
लास्ट सरकारलाई नै बुझाउँछौँ र हामीलाई यो संविधान चाहियो भन्न चाहनुहुन्छ है।
त्यो हो चाहियो, हामीलाई यो संविधान चाहियो। र म इनिसा विक तिलक विकको आमालाई साक्षी राखेर भन्छु, उहाँको न्यायमा तपाईँले बोल्नु भएन भने हामी आज यहाँबाट बोल्दैछौँ, भोलि सडकमा आएर पनि बोल्न तयार छौँ हामी।
आमालाई साक्षी राखेर भन्न चाहन्छु।
हस्, यति भन्न चाहन्छु।
धन्यवाद। यो सँगसँगै हाम्रो अभियानकै मृत्युदण्ड हजुर हुन्छ, हजुर मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 मा रहनुभएका हस्ताक्षरै गरेर देशमा मृत्युदण्डकै सजाय हुनुपर्छ, मलाई मार्नेलाई मृत्युदण्डकै सजाय हुनुपर्छ, संविधान संशोधन गर्नुपर्छ भनेर अभियान नै जोडिएर रहनुभएका आदरणीय दाजु हरिकृष्ण पौडेल, उहाँको आफ्नै कथा व्यथा छ, किनभने उहाँको आफ्नै दाजु कुमार पौडेललाई चाहिँ सर्वेन्द्र खनाल, रामबहादुर थापा, भरत थापा लगायतका मान्छेले हत्या गरेर अहिलेसम्म न्याय नपाएको अवस्था छ। सर्वोच्च अदालतबाट परमादेश जारी भएर अनुसन्धान गर भनेको अवस्था न्याय नपाएको अवस्था छ। उहाँ पनि न्यायको लागि तडपेको आलो हुनुहुन्छ, 4-5 महिना भयो, उहाँ 7 वर्ष हुनुहुन्छ, 7 वर्ष अन्यायबाट सहिरहनु भएको छ। त्यसैले हजुरले आज यो अभियानबाट देश र जनतालाई के सन्देश दिन चाहनुहुन्छ, केही महत्त्वपूर्ण कुरा राखिदिन म अनुरोध गर्छु। अब आमाहरू सबै हेरेर भनिदिनु होला हजुरले।
नमस्कार, म चाहिँ हरिकृष्ण पौडेल सर्लाहीबाट होइन। अब यहाँ भनिहाल्नुभयो सर्लाहीका चाहिँ कुमार पौडेलको भाइ भनेर चाहिँ चिनाइसक्नुभयो। यो अभियानमा हामी जोडिया पनि छौँ होइन, हस्ताक्षर गरेर चाहिँ। अब उपरान्त मेरो दाइलाई जस्तो हत्या अरूको परिवारमा नहोस् अथवा निर्मला पन्तको हत्या अथवा इनिसा बहिनीको हत्या जस्तो बलात्कारपछि हत्या कसैको नहोस्। अहिले त मेरो न्यायको बाटो त हामी एउटा 7 वर्ष पुग्दै गर्दा परमादेश आदेश आएर पनि पूर्ण पाठ आइसकेको अवस्था छ होइन। न्युजमा नि तपाईँहरूले हेरिसक्नु भएको छ। अब मेरो त न्यायको बाटो अब करिब करिब पक्राउ गरेर अनुसन्धान गर्छ भन्ने बाटोमा त पुगिसकेको छ। तर त्यो भन्दै गर्दाखेरि हामी अभियानमा किन जोड्यौँ त होइन, यो अभियानमा किन जोडियौँ त भन्दा अब उपरान्त कुमार पौडेल जस्तो अथवा इनिसा बहिनी जस्तो बलात्कार भएर हत्या हुनु नपरोस् होइन। उहाँले भनिसक्नुभयो त्यो विगतमा धेरै घटनाहरू दिन प्रतिदिन चाहिँ अब दिन एक गुणा रात चौगुनाको दरले बढिरहेको छ होइन। उहाँलाई चाहिँ हामीले किन अहिले हामीले चाहिँ पीडितहरू खोजी पनि राखेका छौँ, कति पीडितहरूलाई चाहिँ दबिरहेको अवस्था छ। सुरु सुरुमा म आफै पनि अहिले उहाँ पनि त्यस्तै हुनुहुन्छ। अब अहिले उहाँहरू अहिले हामी भाटामा आउँदै गर्दाखेरि उहाँ दिदीसँग त्यति कोअर्डिनेसन थिएन। अब लिएर जाँदै हुनुहुन्छ, कहाँ लिएर जाँदै हुनुहुन्छ डराइराख्नु भएको थियो। अनि हामीले त हाम्रो परिचय त दियौँ होइन। म पनि 7 वर्षदेखि चाहिँ पीडा पाएको कुमार पौडेलको भाइ हो। उहाँ चाहिँ 22 वर्षदेखि न्याय नपाएर चाहिँ अब उहाँको बुवाको चाहिँ अब भनौँ टिचिङमा चाहिँ 12-13 वर्षदेखि लासै छ। गङ्गामाया आमा ट्रमा सेन्टरमा हुनुहुन्छ होइन। अब त्यो भन्दै आउँदाखेरि उहाँसँग त्यति कोअर्डिनेसनमा उहाँ आत्तिनु भयो होइन। आत्तिनु भयो भने त एकछिन त एउटा कुरा हामी पनि सुरु सुरुमा त्यस्तै थियौँ कि अब हामीलाई त आउँछ तपाईँको न्यायको लागि बोलिदिन्छु भनेर आउँछ, एउटा न्यायको भेष बोकेर आउँछ, कोही आफन्तको भेष बोकेर आउँछ, कोही के भन्छ। अनि तपाईँले अब यो छोडिदिनु यो मुद्दा, अब यो त आइजिपी छ, के अरे गृहमन्त्री छ, सिडिओ छ, एसपी छ। मेरो त हत्याराहरू भनेका त साना हत्यारा छैन क्या, सबभन्दा सानो हत्यारा भनेको मेयर छ। अब त्यस्तो उसमा चाहिँ मलाई पनि दुनियाँ थ्रेट, यो सबै यो दाँत अहिले मेरो झरेको छ। अहिले यो यहाँ विषयमा यो कुरा गर्दा धेरै लामो हुन्छ।
आउँछ दाइ, तपाईँको दाँत झरेको पनि नेपाल प्रहरीले त्यो अपराधीहरूले हानेर झारेको नि त
अब पटक पटक मलाई त एउटा डिप्रेसनको चाहिँ औषधि खुवाउन पनि खोज्यो होइन। अब भनौँ न पागल बनाएर त यसले बोलेको कुरा केही पनि होइन, यो पागल हो। मैले पागल हुन्थेँ भने त अरू अरूको बारेमा बोल्थेँ त, अपराधीकै बारेमा म मात्रै किन बोल्थेँ त होइन। अपराधीको मात्रै म नाउँ किन लिन्छु त, अपराधीदेखि बाहेक अरूको त मैले नाउँ लिन्न।
दाजु।
पागलले त जसको पनि नाउँ लिन सक्छ नि त।
शक्तिशाली अपराधीहरूको दमन बढी छ, राज्य नै शक्तिशाली अपराधीहरूले चलाए नीति नबनाउनुको कारण यो भन्न खोज्नु भएको छ होइन?
हो अहिले अब हामीले निर्मला पन्तको आमालाई पनि हामीले सम्पर्क गरिरहेको छौँ होइन।
राज्य नै यही कुरा छ
ईश्वरी भुजेलको पनि अस्ति हामी गयौँ, जाँदाखेरि के भन्नुभयो उहाँहरूले भन्दाखेरि लास हुँदाखेरि तपाईँहरू किन आउनु भएन हामीलाई प्रश्न गरे। तपाईँहरूले हामीलाई चाहिँ हामी चाहिँ म पनि हामी पीडित हौँ, तर तपाईँ त आलो पीडित हुनुहुन्छ, हामी पुरानो भइसक्यौँ, हामी त्यतिखेर आउँदा लासमा राजनीति गर्न आयो भन्नुहुन्छ होइन। हामीले सम्पर्क गर्न त्यहाँ माइती घर मण्डललाई पनि पठाएको, त्यो विषय नबोलिदिनु भन्नुभयो होइन। अनि त्यो भएर चाहिँ हामी आउन सकेनौँ, क्षमा प्रार्थी छौँ। तर अब अहिले तपाईँहरूको न्यायको लागि एक त त्यो अब सुविधार जस्तो मान्छेको न्यायको लागि अब हतार हतार त्यो लास डराउनु नहुने थियो भनेर हामीले कुरा, तपाईँ लास हुँदा किन आउनु भएन हामीलाई प्रश्न गर्यो। मेरो दाइको लासको विषयमा नि उहाँको बुवाको लास देखेर चाहिँ लास नउठाउन खोजेको, त्यहाँ पनि पारिवारिक द्वन्द्व होइन, त्यहाँ आफन्तहरू खेले र प्रहरीले पनि त्यहाँ त करिब करिब 3-4 हजार प्रहरी बसेर दबाब दिएर अर्को लास ढल्ला भनेर होइन दुनियाँ गरेर, अनि राष्ट्रिय मानव आयोगले पनि त्यहाँ खजरानी गर्यो होइन, तपाईँले उठाइदिनु, हामीले सबै प्रमाण सङ्कलन गरेको थियौँ, हामीलाई त्यसरी भ्रममा पार्यो। तर पछि चाहिँ अनुपराज शर्मा र गोविन्द शर्मा पौडेलले धर्म छोड्नु भएन र यहाँसम्म आयो। मेरो विषय मैले यतिमै टुङ्गेँ, अब एउटा सुन्नु, यतिमै टुङ्गेँ।
दाइ
तर त्यो पीडा त हामीले भोगेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामीले इनिसा बहिनीलाईको परिवारलाई पनि सम्पर्क कसरी हुन्छ होइन, ऊ हामीले निर्मला पन्तको आमालाई पनि सम्पर्क गरेका छौँ।
भएका छौँ।
तर त्यो सम्झिँदै गर्दाखेरि उहाँ त तातै हुन्छ, 3-4 महिना भयो। निर्मला पन्तको त हाम्रोभन्दा 1 वर्ष अगाडि घटना हो। त्यो फेरि उहाँहरूलाई भन्दै गर्दाखेरि के अरे त्यो खाटा बसेको घाउलाई फेरि बल्झाएको जस्तो हुन्छ भन्ने पनि लागेको छ हामीलाई। तर त्यो अहिले त्यो उसको लागि चाहिँ हामी बोलाएर चाहिँ जबसम्म अब उहाँ पनि आउनु पऱ्यो, अब उहाँ आउनु भएको छ, उहाँलाई पनि अब हामीले त उहाँलाई त अहिले उहाँकै मुखबाट भन्यो केही चाहिँ अलिकति डर भर त छ भनेको छ, तर हामीले चाहिँ बाहिर बाहिरबाट बुझ्दाखेरि चाहिँ उहाँमाथि चाहिँ धेरै ठुलो दबाब छ भन्ने कुरो त्यही ठाउँको मान्छेहरूसँग बुझ्दाखेरि उहाँसँग त हामीले बुझेको छैन, बाहिरबाट बुझ्दाखेरि चाहिँ धेरै ठुलो दबाब छ। एक त छोरी गुमेको छ, अनि अर्को कुरा अपराधी चार चारजना छन्। हिजो उसकै बुवाले पनि मेरो छोरा हो भने फाँसीको सजाय दियोस्, म त्यसमा सहमत छु भनेको अहिले बचाउनलाई चाहिँ परिवारलाई नै विभिन्न कोणबाट चाहिँ होइन विभिन्न मान्छेहरूलाई चाहिँ के अरे डर त्रास दिएको छ भने उहाँहरूले त हामीलाई भन्नुभएको छैन।
आक्रमण गरेको छ,
अब कति डर होला होइन, यो भन्दै गर्दाखेरि चाहिँ भोलि शक्तिशाली अब त्यहाँ अब अपराधीहरू छन्, अब भोलि गएर चाहिँ त्यो किन त्यहाँ बोल्यो होइन भनेर चाहिँ दबाब, त्यो दबाबमा तपाईँहरू नडराउनु होला, यो राज्यसँग लड्ने जिम्मा हाम्रो हो। त्यही भएर होइन कति कुरा तपाईँहरूले व्यक्त गर्न नसकेको कुरा राज्यलाई भन्नुपर्ने कुरा हामी भन्छौँ।
हजुर पनि छ,
हाम्रो अभियान छ
तर अब हामी मृत्युदण्डवादी नागरिक अभियानले चाहिँ के भन्छ भने अब फाँसीको सजाय नभए अब हजुरको त पनि लास डढाइसकेको छ, हाम्रो पनि लास डढाइसकेको छ, तर पनि लास डढाइसक्यो भन्दै गर्दाखेरि त एउटा त अपराधी समातेको छ। नियम कानुन बनाएर बालेन सरकारलाई चाहिँ हामीले काङ्ग्रेस एमाले माओवादीले त गरेन गरेन, तर बालेन सरकारलाई त हामी के भन्छौँ भन्दाखेरि आश छ, अहिले अब 100 दिन पनि पुगेको छैन होइन, भर्खर ऊ छ। उहाँलाई चाहिँ के हाम्रो आग्रह छ भने यो मिडियाको माध्यमबाट र देशवासीलाई चाहिँ एउटा यो इनिसा बहिनीको होइन, कुमार पौडेलको होइन, के अरे नुर प्रसादको होइन, एनीबडी कसैको होइन, समग्र मेरो पनि हो। बुढी मरी भन्दा यहाँ काल पल्क्यो भन्ने उखान छ, त्यो रोक्नुपर्छ हामीले। र बालेन सरकारले चाहिँ मृत्युदण्डको कानुन संशोधन गर्ने अहिले प्रस्ताव पनि अहिले गरेर चाहिँ असीम शाहको नेतृत्वमा चाहिँ सुझाव मागेको चाहिँ हामीले अस्ति जेठ 18 गते होइन, जेठ 18 गते हामीले प्रधानमन्त्री कार्यालयमा त्यो
बुझाइसकेका छौँ,
स्पष्ट रूपमा।
संशोधनको लागि दर्ता पनि गरेका छौँ। त्यो चाहिँ अविलम्ब गरिदिनु होला। म पनि एउटा पीडित हो, हजुरको न्यायको लागि हामी पूर्ण छौँ। थ्रेट छ भने तपाईँहरूले भन्नु, यसरी चाहिँ थ्रेट छ भन्नु, राज्यलाई भन्नुपर्ने, कहाँ कहाँ भन्नुपर्ने कुरा हामी आफै पनि पीडित भएको कारणले गर्दाखेरि कुनै पनि तपाईँहरूलाई थ्रेट अबदेखि उपरान्त आयो भने त्यसको जिम्मेवारी हामी पनि हुन्छौँ भन्दै दुई शब्द यहीँ टुङ्गेको छु। हस्त।
दाइ मैले हजुरलाई रोकेँ थोरै, दाँतको प्रसङ्ग निकालिहाल्नुभयो, यो दाँत चाहिँ खासमा के भयो त, कसले के गरेको भन्न खोज्नुभएको थियो थोरै?
यस्तो कि अब सर्वेन्द्र खनालको बारेमा चाहिँ मैले रिपोर्टर्स क्लबमा चाहिँ कार्यक्रम गरेँ र उहाँले चाहिँ प्राइम टाइम टिभीमा चाहिँ बोलाउनु भयो र मैले त्यहाँ गएर बोलेँ। त्यहाँ चाहिँ 10 करोड खर्च गरेर चाहिँ 10 करोडको सुपारी लिएर सर्वेन्द्र खनालले सार्पसुटर पठाएर चाहिँ हत्या गरेको भनेको उहाँ लाने बित्तिकै मलाई डेङ्गु लागेको थियो। डेङ्गु लागेर चाहिँ म त एकदम त्यो शिथिल अवस्थामा थिएँ, बाटामा बोलाएर त्यहीँबाट उठाएर लगेर चाहिँ किन बोलिस् भनेर त बन्दुकको पुन्जाले हान्यो क्या।
ए नेपाल पुलिसले को बन्दुकको पुन्जाले तपाईँको दाँत झार्यो?
जसको दाजुलाई हेर्नुहोस्, जसको दाजु मारेको छ,
नेपाल प्रहरीको चाहिँ
हजुर,
जसलाई अन्याय अत्याचार परेको छ, त्यसैको भाइको दाँत झार्दिएको छ नेपाल प्रहरी।
त्यो पनि कसले भन्दा नेपाल पुलिसले,
नेपाल प्रहरीले। राज्य कस्तो छ अब यहाँ हेर्नुहोस्, आमा पीडित हुनुहुन्छ, राज्यको वकिलले, पुलिस प्रशासनले, यो हो न्याय, संविधानै छैन, सबै त्रुटि छ।
यो देशको राष्ट्र सेवकले। ल हेर्नुहोस् पीडितमाथि।
ठिक छ, धेरै महत्त्वपूर्ण कुरा रह्यो। अब हाम्रो अभियानको केही हजुरले बोल्न खोज्नु भएको छ भने छोटोमा मृत्युदण्डवादी नागरिक अभियानमै जोडिनु भएको र आफ्नै छोरी बलात्कार पर्यो भनेर आउनु भएको अर्को एलिना उप्रेती दिदी आउनु भएको छ। आमा हुनुहुन्छ यहाँ टिला विक जस्तै, उहाँको चाहिँ छोरी बलात्कार गरेर मारि नै भए, उहाँको चाहिँ 9 वर्षीय छोरी बलात्कार भएर मारेको चाहिँ छैन है। ल हजुर के भन्न चाहनुहुन्छ आज देशवासी यस्तै आमाहरू जमाउनु भएको छ छोरी बलात्कार मारिएको?
सम्पूर्णलाई नमस्कार। सम्पूर्णलाई नमस्कार। अब मेरो चाहिँ तात्तातै घटना हो, एक वर्ष पुगेको छैन, असार 32 गतेको घटना होइन। अब त्यति बेला चाहिँ भुसको आगो लाए जस्तो त्यत्रा गाउँलेले देखे होइन, गुहार मागेर भुसको आगो लाए जस्तो सबैले थाहा पाए।
हजुर
तर 3 महिना 4 महिनापछिसम्म मैले त केही थाहा पाइनँ नि, भर्खर थाहा पाउँदैछु भन्ने पनि भए।
हजुर यो के भएको?
कति मेरो चाहिँ 9 वर्षीय छोरी चाहिँ बलात्कार भएको होइन,
9 वर्षीय नाबालक छोरीलाई बलात्कार गरेर छोड्यो।
छोड्यो। त्यस पछाडि चाहिँ असार 32 गतेको रातिको त्यो घटना
ल हेर्नुहोस्, असारको 32 गतेको रातिको घटना। तपाईँले यो आम देशवासी, तपाईँलाई अहिले आम देशवासी दाजुभाइ दिदीबहिनीहरूले
7 बजेदेखि 8 बजेभित्र चाहिँ 1 घन्टासम्म उसले त्यसरी प्रयोग गरेर बच्चाले मजाले बकेको छ होइन। तर बकेको छ भनेर के गर्ने, त्यो बकेको कुरा न हामीले पायौँ, प्रहरीमा लगेर बकेको पनि हामीले पाएको छैन। जुन हस्पिटलमा लगेर ओसिएमसीमा सिधै थापथाली लगियो, त्यहाँ भएको रिपोर्टदेखि लिएर त्यहाँ बयान पनि दिएको छ बच्चाले, त्यो पनि हामीले केही पाएनौँ। त्यस पछाडि लगेर सरकारी वकिल कार्यालयमा सरकारी वकिलसँग कुरा गरियो, त्यो पनि हामीलाई केही छैन। त्यस पछाडि लगेर जिल्ला अदालतमा लगेर साउनको 18, भदौको 18 गते साउनको 26 गतेसम्म चाहिँ उसलाई यहीँ क्लस्टडीमा राखियो प्रहरीमा।
स्वयम्भू। त्यस पछाडि उसलाई जब जेल चलन गरियो, ऊ त 1 महिना जेल भुक्तानी नगरिकन भदौ 24 गते भागेर आइहाल्यो।
जेनजी आन्दोलनको टाइममा जेलबाट ऊ पनि भाग्यो, धन्य मारिनेछ, धन्य मारिनेछ,
ऊ भागेर आयो, भाग्यो। मेरो चाहिँ 18 गते बल्ल 18 गते बल्ल बकपत्र भएको थियो, साक्षी
मार्ने भनेर आएको रहेछ। ल हेर्नुहोस्
मार्ने भनेर आएको। उसले आएर राति आफ्नै घरमा, हामीले त्यो घर चाहिँ सिलबन्दी गर्नुपर्छ भनेर वडामा लगेर निवेदन दिँदा वडाले निवेदन लिएन। त्यस पछाडि त्यो घर सिलबन्दी नभएपछि त्यही कोठामा ऊ रात बसेर अझ उसले अर्को 10 वर्ष ज्यानमारा कैदी भुक्तान गरेको अर्को साथी पनि ल्याएर त्यहाँ रात गुजारेर भोलिपल्ट बिहान 25 गते बिहान 4 बजे ऊ हिँडिसकेपछि 6 बजे हामीले थाहा पायौँ। हामीले थाहा पाएर त्यहाँ जाँदाखेरि गलङ मलङ गर्दा त्यो ज्यानमारालाई चाहिँ त्यहीँ छोडेर ऊ आफू बलात्कार गर्ने चाहिँ गएको रहेछ। ऊ चाहिँ अझ जुन शान्ति सेनाको भनौँ न, अब त्यस्तो कर्मचारी त्यस्तो मान्छे
हजुर दिदी, आज तिलाबिक उहाँको छोरी त बलात्कार मारे, तपाईँको छोरी जिउँदो छ भनेपछि आज त्यसमा
हो। मेरो छोरी केस पछाडि उहाँको कुरा चाहिँ म चाहिँ टियु पढ्न लागेको थिएँ बुद्धिज्म, त्यति बेला उहाँको छोरीको यो फोटो ल्याएर टाँस्दाखेरि मैले भने एउटालाई चाहिँ यसरी बलात्कार गरेर मारेको घटना हाम्रो शालीन
शालीन चितवन
होदेखि लिएर चितवनकोदेखि लिएर यस्ता घटना कति आएका थिए। मैले त्यो बलात्कार अनि चित्कार भनेर मैले कविता बनाएर सामाजिक सञ्जालमा हाल्नेदेखि लिएर सबै गरेँ।
दिदी,
यिनी साबिकाको पनि मैले फोटो राखेपछि राखेपछि मैले
अब हजुर के भन्न चाहनुहुन्छ? अब अहिले आदरणीय देशवासी तथा दाजुभाइ दिदीबहिनीहरू, हामीले इनिसा विक बहिनीको हत्या र बलात्कारको सवालमा पत्रकार सम्मेलन गर्दै गर्दा एलिना उप्रेतीज्यूले पनि आफ्नो नाबालिग छोरी 9 वर्षको बालिका छोरीलाई बलात्कार र हत्या प्रयास भएको र जेल अहिले अपराधी जेलमा छ भन्दै हुनुहुन्छ।
9 वर्ष। हजुर, हाम्रो जे कुरा पनि लुकाउने मात्रै गरिन्छ के,
त्यसैले अब राज्य व्यवस्थाले चाहिँ यसरी आमाहरू दिदीबहिनीहरू सबैलाई लुकाएको छ क्या।
पीडितलाई न्याय दिने होइन कि भोलि बच्चालाई असर पर्छ। मेरो बच्चालाई पर्ने असर परिसक्यो, त्यसको भुक्तानी त मैले बोकिरहेको छु। राति 12 बजे गेटको चाबी लिएर निस्केर हिँड्न खोज्छ।
अब के भन, अब हजुर हजुर चारैजना एउटै मञ्चमा हुनुहुन्छ।
हजुर,
आम देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँ जस्ता चेलीहरूको तर्फबाट प्रतिनिधित्व गर्दै आज के भन्न चाहनुहुन्छ ल भनिदिनु।
हाम्रो आह्वानै छ जुन जुन अपहरण, हत्या, बलात्कार, भ्रष्टाचार, देश टुक्राउने, क्रूर जघन्य अपराध गर्नेहरूलाई मृत्युदण्ड हो, फाँसीको सजाय हुनुपर्छ भनेर छ।
मृत्युदण्ड।
यो फाँसीको सजाय हुनुपर्छ भनेर लेख्ने बित्तिकै कसैले मान्नु पर्दैन कि पीडितले चाहेमा र ऊ अपराधी अपराधी ठहरिएमा न मृत्युदण्ड दिने हो। हाम्रो त बुद्धको देश, हिन्दू राष्ट्र, यहाँ चाहिँ यस्तो मान्छे स्वयंले बुद्धको पञ्चशील किन पालना गर्दैन त? यदि उसले बुद्धको पञ्चशील पालना गरेदेखि त यो मृत्युदण्डका कुरा ल्याउनै पर्थेन नि।
अब भन्नुहोस्, हजुरको छोरीलाई, हजुरको छोरी बलात्कार गर्ने अपराधीलाई के गर्नुपर्छ?
हजुर, मेरो अपराधीलाई त मैले फाँसीको सजाय हुँदैन भने उसले निस्केर आएर उसले हाम्रो ज्यान मार्ने धम्की दिइसकेको छ भने उसले सक्छ हामीलाई मार्न भने हामी उसलाई मार्दैनौँ र सिधै मार्ने हो।
मृत्युदण्ड। उसले ल पख्नुहोस् एकजना महत्त्वपूर्ण होइन होइन, देश र जनतालाई अब हजुरले भन्नुभयो राज्य सत्ताको देशको संसद, हामी देश र जनतालाई चाहिने संविधान बनाउँछु भनेर गएका सम्पूर्ण सांसदहरूलाई आज मृत्युदण्डवादी नागरिक अभियानको तर्फबाट र यहाँ रहेर आमाहरू सबै दिदीबहिनीलाई साथी राखेर देशमा संविधान मृत्युदण्ड होस् भन्ने कामना गर्नुभएको छ है त, त्यही चाहनु भएको छ है।
हामी 6 जनालाई मार्छु भनेको छ उसले। हजुर, हामी चाहिँ युवाहरूले हाँकेको देश हेर्न चाहन्थ्यौँ होइन, आज युवाहरूले नै हाँकेको देश छ होइन।
हजुर,
यदि छोरीहरू यसै गरी बलात्कृत भएर मारिने, आमाहरू यसै गरी त विक्षिप्त हुँदै हुँदै हिँड्ने हो भने यी छोराहरूले देश कसका लागि चलाउँछन्?
विभिन्न ठाउँमा न्यायको लागि जानुपर्ने।
यी छोराहरूले देश मरुभूमिमा चलाउँछन्? यी राज्य, यिनीहरूले राज्य को माथि यिनीहरूले शासन गर्छन् होइन? शासन गर्ने त हामी जनतामाथि नै होला नि त, हामी जनता रहेन यिनीहरूले शासन गर्ने हो।
धन्यवाद दिदी। हजुर कोही केही भन्न चाहनुहुन्छ? हजुर पनि आज आउनुहोस्, अगाडि आउनुहोस्।
त्यही भएर न्यायका लागि जहिले पनि पीडित मात्र होइन, भोलि म पनि पीडित हुन सक्छु भनेर पीडित नभएकाहरूले जब आवाज उठाउँछन् तब मात्रै हुन्छ।
मेनुका म्याडम, मेनुका म्याडमले केही भन्न चाहनुहुन्छ? अगाडि आउनुहोस् ल।
हामी महिला पुरुषको सवालका कुरा गर्छौँ, जहिले नि महिलालाई मात्रै प्रशिक्षित गराएर महिलालाई मात्रै भनेर पुरुषले हिंसा नगर्ने। यहाँ त महिला बलात्कार भएपछि पुरुषले गर्ने हो नि त बलात्कार महिलालाई, तर छोरा मात्रै हुने आमाहरू किन खुसी भएर हिँड्छन् त? मेरो त त्यहीँ त्यसो भयो, जब कैदी भागेर आयो, कैदी भागेर आएपछि पीडकको बुहारीले जसले कैदी समातेर ल्यायो त्यसलाई तेरो पनि छोरी छ पालो आउँछ भनेर भन्यो। उसको एउटा छोरा मात्रै थियो, के उसको छोराले भोलि केही कुकर्म नगर्ला भन्ने त छैन नि। भने छोरा मात्रै जन्माउने आमाहरू खुसी हुनुपर्ने जरुरी छैन र त्यो आमा स्वयं पनि त छोरी नै हो नि।
देशमा
भोलि मलाई चाहिँ केही न, मेरो छोरीलाई मात्र भयो मलाई केही नहोला भन्ने त छैन नि। मेरो छोरी नाबालक थिए, उसले उसको संरक्षण गर्न सकिन र भयो भन्ने मात्र होइन, उसलाई ललाइ फकाइ लगायो भने मलाई अपहरण शैलीमा गर्न सक्छ। मलाई त दुई चारजनालाई आएर घेऱ्यो भने अहिले मेरो के लाग्छ र?
दिदी यति
म जान्ने बुझ्ने छु, मेरो क्षमता छ, मेरो योग्यता छ, 3टा डिग्री गरेको छु भनेर त हुँदैन नि, मेरो केही लाग्दैन होइन। त्यस्तै हो। त्यही भएर यो नाबालकको सवालमा मात्र होइन, यो सवाल भनेको पुरुषका लागि पनि हो, यो महिलाका लागि मात्र होइन। हत्या त पुरुषलाई पनि त अपहरण गरेर गरिन्छ। अस्ति भर्खर चितवनको एउटा चिटको फालेर बाँच्यो भनेर न्युज आइरहेको थियो त होइन।
धेरै
छोराहरूलाई पनि हुन्छ यो कुरा, यो महिलाको मात्रै विषय होइन।
हजुरले
तर यही हो, तुलनात्मक रूपमा हिंसा पीडित बढी महिला छन् भन्ने कुराले, बालबालिका छन् भन्ने कुराले, अपाङ्गता भएका व्यक्तिहरू छन् जो न्यून वर्गीय छ, जो चाहिँ मार्जिनलाइज छन्, तिनीहरू चाहिँ यस्ता समस्याबाट बढी पीडित छन्। हो, तिनीहरूको सवाल कसले उठाउनु त?
धन्यवाद दिदी।
राज्यले तिनीहरूलाई सम्बोधन नगरे कसलाई गर्ने त?
हो
अरबपतिलाई त खान दिनु पर्दैन नि त, खान दिने भनेको सडकपतिलाई हो।
दिदी, एकदमै महत्त्वपूर्ण कुरा अहिले भयो। कति कोलाहल छ त देशमा भन्छ, यो देशमा गए
हामी त मर्नेहरू मरेर परिवारै विक्षिप्त भएका छन्, जिउनेहरू म विस्थापित हुनु परेको छ। मैले घर आफ्नो भएको घर छोडेर मेरो अहिले 7 महिनादेखि मेरो घर खाली छ, म अन्त भाडा तिरेर बस्नु परेको छ।
आज दिदी, अब तपाईँलाई यसरी भन्नुहोस् कि हामीलाई धेरै देशवासी तथा दाजुभाइ दिदीबहिनीले हेरिरहेको छन्, यस्तो कोलाहलको वातावरण त आज हजुरले आमाहरू यहाँ हुनुहुन्छ, उता दिदीहरू हुनुहुन्छ, सबै बलात्कार हत्या यस्तो धेरै देशमा कोलाहलको वातावरण हुँदाखेरिमा, अन्याय अत्याचारको वातावरण हुँदाखेरिमा न्याय नपाउँदाखेरि अब होइन राज्यले चाहिँ हामीलाई के गर्यो भने त्यस्तो अवस्थामा न्याय खोज्यो भने जब पीडितहरूले न्याय खोज्छ नि राज्यले दमन गर्छ र पीडितले न्याय खोज्दा पागल भन्ने थुन्नेसम्मका घटनाहरू देशमा बढे नि।
अनि भन्ने बेला त किन घर छोडेर हिँडे कि भन्छन्, हेर्नु है। अनि हामीलाई सबैले मानसिक रोगी, पागल। अनि अब हत्यारा स्वयंले पनि म डिप्रेसनमा गएको थिइनँ, तर जो सबै हत्याराहरू चाहिँ मानसिक रोगी हुन्, तर सबै मानसिक रोगीहरू हत्यारा होइनन्, मानसिक रोगीहरू पनि इमान्दार हुन्छन्।
यसरी गरौँ। अब ठिक छ, एकदमै महत्त्वपूर्ण कुरा भइरहेको छ यो पत्र। हजुरहरू देश र देशवासीले हामीलाई हेर्दै हुनुहुन्छ, यसरी आमाहरू चिच्याइरहनु भएको छ, देशमा संविधानको माग गर्दै हुनुहुन्छ, देशमा मृत्युदण्डको सजाय चाहियो चाहियो, यही हो।
चाहियो उहाँहरूले कानुन बनाउन सक्नुहुन्न भने हामीलाई लगियोस् न।
अब यो कानुन हाम्रो लागि बनाइदिने हो नि त। अब तपाईँलाई आम 3 करोड दाजुभाइ दिदीबहिनीले हेर्नु भएको छ, तपाईँ जस्तै आमाहरू धेरै हुनुहुन्छ, उहाँलाई 1 मिनटमा के भनिदिन चाहनुहुन्छ ल भनिदिनुहोस्। अब संविधान कस्तो चाहियो, यता आमाहरूलाई के भन्न चाहनुहुन्छ र राज्यलाई के भन्न चाहनुहुन्छ, दुईटा प्रश्न रह्यो।
भएको फितलो कानुनलाई बलियो बनाएर कार्यान्वयन गरियोस्, नभएको कानुनलाई जुन कानुन आवश्यकता छ त्यो कानुनलाई चाहिँ संविधान संशोधन गरेर त्यसको मौलिक हकमै त्यो कुराहरूलाई चाहिँ राखियोस्, निर्देशित गरियोस् र त्यो संविधानमा भएका कानुनहरूलाई चाहिँ त्यो कानुनको दस्तावेजमा राख्ने मात्र काम नभइकन त्यसलाई अक्षरशः पालना गर्ने कार्यान्वयनको पाटोमा पनि ध्यान गयोस्।
संसद राखियोस्
मानव अधिकार कार्यालय बस्ने खाने, देशको सुरक्षा कर्मी बस्ने खाने, उनीहरू मात्रै खाने अनि अरू 3 करोड जनता चाहिँ हेरिरहने, यस्तो किसिमको न्याय हुनु भएन।
खाने
न्याय भनेको सबैलाई बराबर हुनुपर्छ, नीतिसहित हुनुपर्छ।
समानता हुनु पर्यो र नीति सहित हुनु पर्यो र
मानव अधिकार भनेको सबै मानवको हो, सबै मानवको हो, न कि नेपाली जनताको मात्र होइन।
मृत्यु।
यो राष्ट्र संसारभरिकै मानव कल्याणका लागि कानुन बन्ने भएपछि अन्य राष्ट्रले गरेका राम्रा कानुनको अनुसरण गर्न पर्यो नि त हाम्रो देशले पनि।
धन्यवाद। मुलुकमा सुरुवात
अनि अन्तर्राष्ट्रिय मूल्य मान्यता पनि त छ त, अन्य अन्तर्राष्ट्रिय कानुन पनि छ त। अन्तर्राष्ट्रिय कानुनलाई के आधारमा यहाँ हस्ताक्षर गरिएको छ त नेपाल राष्ट्रले?
त्यता नजाउँ, अब हामीले
तिनीहरूलाई पनि
बुझाउँ र स्पष्ट रूपबाट यो लेखौँ भन्ने रह्यो।
बुझाउनु त, हस्ताक्षर चाहिँ गर्ने अनि त्यसलाई कार्यान्वयन चाहिँ किन नगर्ने?
ल धन्यवाद दिदी, महत्त्वपूर्ण कुरा राख्नुभयो र मलाई देशवासी दाजुभाइ दिदीबहिनीले हेर्नु भएको छ, तिलाबिका हुनुहुन्छ, एलिना उप्रेतीज्यू पनि छोरीलाई बलात्कार भएर धन्य मारेनन् भन्दै अब यी प्रश्न देशवासीलाई भयो।
म चाहिँ मर्नबाट बचेर आएको छु, उहाँ चाहिँ मारिएर आउनु भएको छ। फरक यति मात्रै हो, मेरो चाहिँ जिउँदै मरेको लास जस्तो बनाएर मैले त्यस्तो बोकेर हिँड्नु परेको छ, उहाँले चाहिँ मरेको लास पनि देख्न पाउनु भएको छैन, अब राख्न पाउनु भएको छैन।
ल अब दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू मृत्युदण्डवादी नागरिक अभियान नेपाल
फरक यति मात्रै हो। यस्तो अवस्था चाहिँ अब घटिसकेको जति घट्यो त्यसको त हामीले केही लिन सक्दैनौँ, न्याय माग्ने मात्रै हो। अब बाँकी चाहिँ यस्ता घटना घटेको सुन्न नपरोस्।
बाँकी न्याय सुन्न नपरोस् र हामीले पनि आम देशवासी तथा दाजुभाइ दिदीबहिनीहरूले अब लास मारेर बलात्कार गरेर लास सरकारलाई बुझाएर नीतिको माग गर्न निस्किनु पर्यो, हामी साथ दिन तयार छौँ भन्नुभयो हो। ल अब यहाँ अरू पनि धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ न्यायको सवालमा।
हजुर हजुर, एकदम।
मेनुका म्याडम, हजुरले पनि केही तपाईँ एउटा महिला हो, आम तपाईँ जस्ता चेलीबेटीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ मृत्युदण्डवादी नागरिक अभियानको सचिवालयमा रहेर भने आएर केही बताइदिनुहोस्, किनभने अब तपाईँहरू नै हो जाग्ने भनेको, आमाहरू तपाईँहरू नै हो, दिदीहरू तपाईँहरू नै हो, बहिनीहरू तपाईँहरू नै हो, उहाँलाई साथ पुर्याउने तपाईँहरू नै हो होइन, पत्रकारहरू मित्रहरू हुनुहुन्छ होइन, अनि दाजुभाइहरू हामी नै हौँ होइन। 3 करोड नेपालीको प्रतिनिधि हामीले गर्ने त हो नि, हामीहरू नै होइन त।
सबलाई नमस्कार।
हजुर हजुर नमस्कार।
नमस्कार है। म त आफू यहाँ भन्नु न पहिले उहाँहरूलाई क्वेसन गर्छु म।
नमस्कार।
जब त्यो ढकाल छ नि, उसले त मेरो छोरालाई फाँसी दिन्छु भनेको थियो नि, त्यो होइन मिडियामा बोलेको हो नि त उसले त, हामी सबैले हेरेका छौँ नि, भन्नु त अघि सरले पनि भनिसक्नुभयो।
होइन, फाँसी दिन्छु भनेको थियो भने अहिले त म पनि ढकालकै छोरी हो, मलाई नै घृणा लाग्छ। मलाई मेरै साथीहरूले ऐ तेरै दाजुभाइ रहेछ भन भने हेर्नु ल, एउटा हो नि त। मलाई पनि अब ढकालको छोरी भन्दा म आफूलाई पनि लाज लाग्यो के, अर्काको छोरीलाई त्यसरी हत्या, त्यो बलात्कार गरेर हत्या मार्ने, त्यसका भोलि के त्यो ढकालका चाहिँ छोराछोरी छैनन्, उसका छोरीहरू छैनन्? उसले आफू फाँसी दिन्छु भनेपछि किन फाँसी दिन सकेन त? मैले बोलेको हो भन्न सक्नु पऱ्यो नि त। मेरो पनि त्यही काण्ड भएछ, मलाई त त्यो काण्ड होइन, मेरो त बुहारी र अब ज्वाइँ भएर मेरो पनि बहिनीलाई मारेको हो होइन, मेरो पनि बहिनी मारिएको हो।
तपाईँको पनि बहिनी मारिएको? ल हेर्नुहोस् आदरणीय देशवासी दाजुभाइ दिदीबहिनीहरू, कुराकानी गर्दा गर्दै छोरी बलात्कार, नाबालिग छोरी बलात्कार, बहिनी मारेको घटना लिएर आउनुभयो,
अब मेरो त अब पुरानो भइसक्यो होइन, मैले छोडिसकेँ, अब बुढा मऱ्यो उसमै। तर मलाई चाहिँ कस्तो भने डक्टरले अगाडि नै हेर्नु, मलाई मेरो छिमेकी कोही पनि थिएन, म एक्लै सिङ्गल थिएँ हेर्नु, कोही बोल्दैन थियो। त्यस्तै अघि भन्नुभयो नि, कोही बोलेन मेरो लागि। म त घर बेचेर अहिले त्यही भएर भक्तपुर बस्छु, मेरो घर गुजारा थियो, कोही पनि बोलेनन्, सबैलाई थाहा छ, कोही बोलेनन्। एकजना एउटा भाइ कहाँबाट आयो मलाई थाहा छैन, त्यति केस पारेको, उसले गयो, त्यो पुलिसहरू पनि हट्यो, त्यो भाइ जाँदा बाइक लिएर गयो, उसले गरेपछि भरे मलाई राति लास पनि हेर्न दिएनन्, जिउभरि चोट थियो। त्यसपछि यहाँबाट उठाइयो। अनि मलाई अब म जेलबाट निस्केपछि म यसलाई छोडिन मार्छु भन्थ्यो बुढोले, भरे आफै मऱ्यो, किनभने मैले पाप बोलेको थिइनँ, गरेको उसले पाप हो। त्यसपछि बुहारीलाई छोडे, अहिले कहाँ छ थाहा छैन। अनि हामीलाई उसमा लगेपछि अब जस मलाई डक्टरले चाहिँ पोस्टमार्टममा त्यति बेला भन्दै थियो है, माइती खाल आउनुहोस्। माइती खाल आउँदाखेरि चाहिँ म भन्दाखेरि उसले मलाई भन्न चाहेन, दाजुभाइ बोलाउनु, आमा बुवा, मेरो आमा बुवा बुढो हुनुहुन्छ, म दिन्न आउन, किनभने अब 70-80 नागिसकेको हुन्छ, अगाडि ल्याउन पनि मिलेन नि त। मलाई भन्दाखेरि मारेको हो,
मारेको हो भन्ने कुरा क्लियर।
होइन किन डक्टरले मलाई सामुन्ने डक्टरले भनिदिएको मलाई। त्यसपछि अदालतमा हालियो मुद्दामा, उसमा अदालतमा हाल्दा पनि न्यायाधीशको अगाडि मारेको भनेर न्यायाधीश डक्टरले मेरै अगाडि बोलिदियो, सन्तुष्टि मलाई भयो, जे होस् मैले चाहिँ न्याय पाएँ, मरेर गए पनि एउटा भनौँ न, तर ऊ आफू मरेर गयो।
अब तपाईँ आज तपाईँलाई हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, बलात्कार अहिले आमा हुनुहुन्छ तिलाबिक, छोरी बलात्कार मारिएको, भर्खर एकजना नाबालिका छोरी बलात्कार भन्नुभयो, तपाईँ आफै बहिनी मारेको भन्नुभयो, दाजु भर्खर आउनुभयो मेरै दाई मारेको भन्नुभयो, म आफैले भनेको छु मेरो भाइ र चाहिँ बुवा मारियो भनेर।
हजुर, नाबालिका, हजुर, बुवा मारेको
हामी सबै दुखी पीडितहरू यहाँ छौँ, अन्याय अत्याचारमा कोलाहल छ त यहाँ देशैभरि यो अवस्था छ नि।
कोलाहल छ।
भनेपछि आम देशवासीहरूलाई हामीलाई जस्तै घटना परेन हजुरहरू के भन्न चाहनुहुन्छ?
अब हामी त्यही हो, अब हामी एउटा भन्छौँ नि, चामल पैसा ल्यायो भने चामलै तिर्छौँ नि त, होइन चामलै दिनु पऱ्यो, गहुँ ल्याएर दिएर त भएन नि त, हो नि त।
न्यायमा अब हामी कहाँ जाने र के नीति लिएर जाने त?
पैसा सापट ल्यायो भने त पैसा दिनु पऱ्यो नि त, ज्यान मारेलाई ज्यानकै बदलै दिनु पऱ्यो नि त।
अब मुलुकको संविधान भनेको यो देशको संसदलाई, सभामुखलाई र नेता भयो पार्टीहरू खोलेका सारा देशका अङ्गहरूलाई हजुर भन्न चाहनुहुन्छ अब देशमा मृत्युदण्डको व्यवस्था गरिदेऊ, किन हामीलाई सन्तुष्टिको न्याय दिनको लागि पीडितलाई सन्तुष्टिको न्याय दिनलाई मृत्युदण्डको व्यवस्था गर्नु पर्यो।
हजुर हामीलाई अनि त अनि अनि हजुर हजुर होइन मृत्युदण्ड आउनुपर्छ। हजुर, सन्तुष्ट त्यति नै हो। हजुर, सबैले उसलाई अहिले उहाँले त्यतिसम्म पाउनु भने अलिकति जे होस्, मैले छोरीलाई चाहिँ मेरो छोरीको आत्माले सन्तुष्ट हुन्छ भने उहाँलाई त्यो ऊ छ नि त, त्यही भएर त उहाँदेखि यसरी धारा आउनुभयो नि त। किन त्यो ठाउँको मान्छेले त्यहाँ त सोसाइटी त्यहाँ पनि थियो होला, के अरे समाजहरू त्यहाँ पनि थियो होला, अध्यक्षहरू उपाध्यक्षहरू त्यहाँको ठाउँका पनि त ठुला संसदमा आएका थिए होला। उनीहरूले त्यो किन भनेर तैँले त यसरी बोलेको थिइस् त त्यो उसमा त, तेरो छोरालाई किन यसो गर्दैनस्, यसलाई न्याय किन दिएस्, त्यति बेला किन भन्न सकेनौ?
देशमा अनौठो लाग्छ मेनुका म्याडम, देशमा न्यायालय छ त्यहाँ कस्तो बहस हुन्छ होला, संसद छ त्यहाँ कस्तो छलफल हुन्छ होला, पुलिस छन् कस्तो अनुसन्धान गर्छ होला, होइन? देशमा कस्तो संविधान कस्तो छ,
यस्तो छ सर, यो यस्तो छ, हेर्नुहोस्, धनीलाई पैसा दिन सक्छन्, जोगाउँछन्, हत्या नै गरेको भए पनि गरिबले सोझो साझो छ त्यसले गरेको छ भने त्यसलाई लगेर फसाएर यसले हत्या गरेको अथवा यसले बलात्कार गरेको हो भनेर उसलाई फसाइन्छ के। हाम्रो देशमा उ नै छैन। अब त्यही हो, अब के भन्छन्, माओवादीले गरेन, काङ्ग्रेसले गरेन, एमाले गरेन भनेर अब भनौँ हामी सबै जे होस् बुढाबुढी बच्चाहरूले सबले रोज, देश विदेशदेखि हामीले बालेन सरकारलाई रोजेका छन् हाम्रो छोराछोरीहरूले। ल है आमा, ल है बुवा, बालेन सरकारलाई जिताउँ है, बालेनले गर्नुहुन्छ भनेर गरेको छ नि। अब यो ल्याउनु पऱ्यो बालेन सरकारले, रविले, हामीले आशा गरेका यिनै दुईजना हो नि त। अब उहाँहरूले दिनु पऱ्यो न्याय चाहिँ। अब जस्तै जति पनि नीति, यो नीति ल्याउनु पर्ने चाहिँ बालेन र रविले ल्याउनु पऱ्यो।
नीति दिनु पर्यो
अब उहाँहरूले पनि ल्याउन सक्नु यदि भएन भने यो देशमा कुनै जनताहरू कोही पनि अब आइमाई मान्छे त के छोराछोरी पनि सुरक्षित, छोरा मान्छे पनि सुरक्षित हुँदैनन्।
आम देश।
हजुर
आदरणीय देशवासी तथा दिदीबहिनीहरू, 3 करोड नेपाली दाजुभाइ दिदी जो जसले हेर्नुहुन्छ कुरा बुझ्नुभयो होला।
हजुर
त्यसैले हामी लगभग अब हामी लगभग पत्रकार सम्मेलनको अन्त्यमा छौँ।
हजुर
अब विशेष गरेर तिला विक दिदीलाई नै मैले फोकस गर्छु र उता गौली सुनुवार दिदी हुनुहुन्छ।
हस्, नमस्कार।
अब हामी अन्त्यमा दिदी देख्नुभयो, हजुरलाई साथ दिनको लागि आज मृत्युदण्डवादी नागरिक अभियान, हजुरहरूलाई साथ दिनको लागि मृत्युदण्डवादी नागरिक अभियान नेपालको सचिव
भाइजी र बहिनी एकजना हुनुहुन्छ।
त्यसो भए आउनुहोस् न त, आउनुहोस्, आउनुहोस् ल, आउनुहोस् हजुर, आउनुहोस् ल, आएर हुन्छ, अनि त्यसपछि गरौँला, किनभने हामी लगभग लगभग पत्रकार सम्मेलनको अन्त्यतिर छौँ।
अनि त्यसपछि
यहाँ अब हजुर ए यो चेलीबेटीहरू बोल्न जानौला नजानौला केही ठुलो कुरो भएन, तर बुद्धि कुरो के भन्ने त देश र जनतालाई भन्ने कुरा रह्यो। अब हजुर नमस्कार, हजुर मृत्युदण्डवादी नागरिक अभियान के हुनुहुन्छ?
सबैलाई नमस्कार।
यही आमाहरूको, दिदीहरूको, बहिनीहरूको, भाइहरूको देशमा अन्याय अत्याचार देखेर आफू पनि अन्याय अत्याचारमा परेर र भोलि परियो भने न्याय पाउने कुरा ग्यारेन्टी रहन्छ भनेर हजुर यहाँ जोडिनु भएको छ र केही महत्त्वपूर्ण कुराहरू तपाईँलाई हेर्ने हुने देशवासी तथा दाजुभाइ दिदीबहिनीहरूलाई बताइदिन म अनुरोध गर्छु।
सबैलाई नमस्कार। त्यस्तो व्यक्तिगत कुरा त अहिले मैले यस्तो हत्या, हिंसामा यस्तो बलात्कृत यस्तो कुरा त मेरो छैन। तैपनि मेरो छैन भन्नेमा ए मेरो छैन म गर्दैन भन्ने होइन के। आज इनिसा बहिनीलाई पर्यो, भोलि मेरो बहिनीलाई पर्ला, मलाई पर्ला, अर्कोलाई पर्ला, मेरै आफन्तलाई पर्ला। त्यही भएर सबै यो नीति अनिवार्य छ हाम्रो नेपालमा। यो नीति छ कि जुन नीति यो मृत्युदण्ड अभियान भनेर हामीले मृत्युदण्ड एउटा अभियान खोले पनि मृत्युदण्ड र फाँसी यहाँ चाहिँ चाहिनुपर्ने छ। नभएको यही मृत्युदण्डको कानुन नेपालमा भइदिएको भए आज यो आमाले यसरी आफ्नो कोख रित्याउनु पर्थेन, रुन पर्थेन, भोलि अर्काले गर्नु पर्थेन। हामी यो सुरक्षित छैनौँ, अहिले यता जान कसले के गरिदिने हो? यो कानुन भइदिएको भए, यो नीति भइदिएको भए त यस्तो डरै हुन्थेन क्या, यो घट्नै गर्थेन। यतिसम्म जतिसम्म घट्यो घट्यो, अब घटेकोहरूलाई न्याय चाहियो र अबको संसदमा यो चाहिँ चाहिन्छ। अब हाम्रो यो नीति चाहिन्छ, हाम्रो नेपालमा यो मृत्युदण्डको नीति अनिवार्य छ भन्न चाहन्छु। यति हो। हस्, नमस्कार।
धन्यवाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी विशेष रहेको पत्रकार सम्मेलनमा विशेष गरी अब अन्त्यतिर छौँ। भावविह्वल दृश्य छ आजको यो हाम्रो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को सचिवालयमा। हजुरहरूले हेरिसक्नुभयो, आमा तिलबेको हुनुहुन्छ जसको छोरी बलात्कार गरेर हत्या गरेको इनिसा विकको। अघि भर्खर आउनुभयो कुमार के अरे चाहिँ हरिकृष्ण दाजु, उहाँको दाजु कुमार पौडेल मारिएको छ। मेरो त्यस्तै छ, बुवा र भाइ मारिएको छ। एलिना उप्रेती दिदी आउनुभयो, उहाँको छोरी बलात्कार गरेर छोरी 9 वर्षको नाबालिग छोरी त्यस्तै अवस्था छ, विक्षिप्त अवस्थामा हुनुहुन्छ। हामी अन्य धेरै मेनुका दिदी आउनुभयो, उहाँको आफ्नै बहिनी मारेको अवस्था छ। हजारौँ यस्ता धेरै यति धेरै चेलीबेटीहरू यो हलमा आज न्याय नपाएर साँच्चै देशमा न्याय भएन, देशमा न्याय रहेन, संविधान भएन, संशोधन गर्न सकिएन, देशमा संविधान भएन, कानुन भएन, हामीलाई न्याय पुर्याउने तरिकाहरू भएनन्, संविधान भएन भनेर हामी यसरी कोलाहल गरेर रोइरहेका छौँ। 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूमा केही महत्त्वपूर्ण सन्देश गएको छ, हजुरहरूले पनि बुझ्नु भएको छ। देशमा यस्तो अवस्था छ नि त, यस्तो कोलाहलको वातावरण चोक चोकमा छ, हरेकतिर यो अवस्था छ भने यो अवस्थाको अन्त्य हामीले कसरी गर्ने त र पीडित जनताले अधिकार पाउने अवस्था कसरी निर्माण गर्ने त भनेर सारा देशको समस्याहरूको मेन समस्या चाहिँ संविधान रहेछ, संविधान त्रुटि रहेछ, संविधानै संशोधन गरेर संविधान अधुरो र अपूर्ण रहेछ, मृत्युदण्डसम्मको व्यवस्था संविधानमा गर्नुपर्ने रहेछ। हेर्नुहोस्, त्यही नहुँदा आज यो हलमा हृदय विदारक भावविह्वल माहौल छ। देशका राज्यका निकायहरूलाई यो यहाँबाट ध्यान पुगोस्, 3 करोड नेपालीले पनि यो कुरा बुझुन् कि अब न्याय कसरी गर्नुपर्छ, संविधान कस्तो चाहिन्छ भन्ने कुरामा चाहिँ सबैले ध्यान दिउँ र राज्य सञ्चालन गर्न चाहनेहरू, राज्य सञ्चालन गर्दै आएकाहरूले पनि यो कुरा बुझुन्। र अब अन्त्यमा दिदी के भन्नुहुन्छ त हजुर? अब हामीले धेरै कुराहरू हजुरले सुन्नुभयो नि, यहाँ दुखी हजुर आफू मात्रै एक्लै पीडित नभएर हामी धेरै दुखी पीडित रहेछौँ नि। बिहान आउँदा हजुरले के देख्नु भएको थियो, अहिले हजुरले के देख्नुभयो भने तपाईँ हामी सबै मिलेर साथ सहयोग गरेर अगाडि बढ्ने मृत्युदण्डवादी नागरिक अभियान नेपाल हामी दुखी पीडितको लागि एउटा सङ्गठन छ, आवाज छ, यो आवाजले अब अगाडि बढ्ने, हजुरलाई पनि हाम्रो साथ रहन्छ। अब हजुरले के भन्न चाहनुहुन्छ? अब अन्तिममा तपाईँलाई यति अन्तिममा तपाईँले देशवासीलाई भन्दै हुनुहुन्छ, हामी सबै साथमा छौँ, सचिवालयमा छौँ, हजुर के भन्न चाहनुहुन्छ? छोटोमा 2 मिनटमा आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु होला। अब
त्यही हो मेरो, अब मेरो छोरीलाई यसरी जबरजस्ती बलात्कार गरेर हत्या गरेर मारिएको छ। यी चारजना अपराधीलाई चाहिँ यिनीहरूलाई मृत्युदण्ड होस् र यिनीहरूलाई फाँसीको सजाय होस्। मैले मेरो छोरीले न्याय पाओस् र मलाई बाँच्ने जिउने आधार राज्यले दिनु परोस्, त्यही नै।
प्रष्ट आदरणीय देशवासी तथा दिदीबहिनीहरू, यो दुःखद अवस्था त म भन्दैछु, उहाँले प्रष्ट भन्नुभएको छ, मेरी छोरीको बलात्कारपछि हत्या गर्ने अपराधीलाई सजाय संविधान संशोधन गरेरै मृत्युदण्ड गरिदिनुहोस्, न्याय गरिदिनुहोस्, मेरो जीवन जिउने व्यवस्था गरिदिनुहोस्। 9 वर्षको छोरा छ र भोलिको हाम्रो अवस्था कस्तो हुन्छ त्यसमा चाहिँ ख्याल गरिदिनु होला, न्यायिक व्यवस्था बनाइदिनु होला भन्नुभएको छ है।
राज्यले अविलम्ब उहाँको माग पुरा गरोस्, अपराधीलाई मृत्युदण्डको सजाय गर्ने वातावरण बनाओस्। बालेन सरकारलाई यो भन्न चाहन्छौँ। अब हामी लगभग लगभग यही कुरा राख्दै पत्रकार सम्मेलनको अन्त्यमा म देशवासी तथा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यति बेला हामी मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को सचिवालयमा छौँ। यो सचिवालयले प्रष्ट 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छ, देशमा संविधान संशोधन गरेर भए पनि क्रूर र जघन्य अपराधीहरूलाई मृत्युदण्डकै सजाय गर्ने संवैधानिक व्यवस्था गर्नको लागि यो देशमा संविधान संशोधन हुनुपर्छ। संविधान बनाउनेले संविधान संशोधन गरिदेऊ, त्यसैले संविधानमा यो अधुरो र अपूर्ण रहेको संविधानमा मृत्युदण्डको व्यवस्था गरिदेऊ र यो सचिवालयमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हस्ताक्षर गरेर जोडिनुहुन्छ नि, उहाँहरूको हकमा बालेन सरकारलाई भन्न चाहन्छौँ, यो सांसदलाई पनि भन्न चाहन्छौँ, यदि यो अभियानमा हस्ताक्षर गरेर यो कुरा बुझेर जोडिएका कुनै पनि दाजुभाइ दिदीबहिनीहरू मारिए, बलात्कारमा पऱ्यो भने त्यो अपराधीलाई मृत्युदण्डकै सजाय गर्नुपर्छ। यो कुरा हामी मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को सचिवालय प्रष्ट यो देशको सांसदलाई, संसदलाई भन्न चाहन्छौँ, सरकारलाई भन्न चाहन्छौँ, अदालतलाई भन्न चाहन्छौँ। होइन त साथीहरू, हो कि भन्नुहोस्? हाम्रा कुनै पनि मान्छे मारियो भने हामीले लास चाहिँ सरकारलाई बुझाउनुपर्छ र न्यायको लागि संविधान संशोधन गरेर भए पनि मृत्युदण्डको माग गरिया छ।
हो,
यो जनताको आवाज हो, मेरो मात्रै आवाज होइन। हामी यो हलमा रहेका र देशमा हामीलाई साथ सहयोग र समर्थन गर्ने सिङ्गो अभियानको लक्ष्य हो।
हाम्रो सिङ्गो अभियानको आवाज हो।
त्यसैले तपाईँहरूलाई पनि यो नीति मनपर्छ भने तपाईँहरू पनि आउनुहोस्, सचिवालय कलङ्की चोकमा रहेको छ, आउनुहोस्, यहाँ आउनुहोस्, बुझ्नुहोस्, हस्ताक्षर गर्नुहोस्, हामीलाई पनि राय सल्लाह र सुझावहरू दिनुहोस् भन्न चाहन्छु। मैले केही भन्नुपर्ने छ, मलाई अलिक सम्झाइदिनुहोस् साथीहरू, केही छ भने म भन्नुहोस्, मैले
20 गतेको चाहिँ।
केही भन्नुपर्ने छ हजुरले पनि सम्झाइदिनुहोस् है, किनभने यो आम देशवासीहरू सबैको प्रतिनिधि आवाज बोल्दैछु। मैले पनि कतिपय कुरा बोल्न जान्दिनँ होला, कतिपय कुरा बिर्सेँ होला, कतिपय झुक्केँ होला, भावविह्वल परिस्थिति छ। त्यो सँगसँगै के भन्नुभयो, अब आउने यहाँ सम्पूर्ण हलमा रहेका मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को सचिवालयमा रहेका दाजुभाइ दिदीबहिनीहरूले आम सिङ्गो देशवासीलाई यही असार 2083 असारको 20 गते 1 बजे माइती घरबाट आम देशवासी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ माइतीघर मण्डलामा 1 बजे पत्रकार सम्मेलन गरेर राष्ट्रिय रूपबाट अभियानको सन्देश, धारणा र विचार सार्वजनिक गर्ने उद्देश्य राखेकोले राष्ट्रिय रूपबाट देशवासीलाई चाहिँ 2083 साल यही महिनाको असारको 20 गते 1 बजे माइतीघर मण्डलामा आएर मृत्युदण्डवादी नागरिक अभियानलाई साथ दिएर हाम्रा धारणाहरू बुझ्ने र तपाईँहरूको पनि राय सल्लाह सुझाव लिने त्यो 20 गते 1 बजे चाहिँ माइतीघर मण्डलामा पत्रकार सम्मेलन रहेको घोषणा यही पत्रकार सम्मेलनबाट हाम्रो अभियानले सार्वजनिक गरेको छ, होइन त साथीहरू? अभियान गरेको छ। यसमा सम्पूर्ण देशवासीलाई आह्वान गर्छु आउनुहोला र यो कुराको जानकारी सिडिओ प्रशासनलाई पनि होस्, पुलिस प्रशासनलाई पनि होस्, बालेन सरकारलाई पनि होस्, अन्य विभिन्न त्यहाँ कहिलेकाहीँ कार्यक्रम जुधाउन सक्छन्। त्यो 20 गतेको लागि चाहिँ 20 गते 1 बजे चाहिँ मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 ले शान्तिपूर्ण रूपबाट रहेर देश र जनतालाई आह्वान गर्दै मृत्युदण्डको नीति, संविधान र विविध कुराहरू बुझाउने कार्यक्रम राखेको हुँदा कसैले पनि नजुधाइदिनु होला, प्रशासनले पनि यो कुरा बुझिदिनु होला र राष्ट्रिय रूपबाट आह्वान गरेको छ। 20 गते चाहिँ असारको 20 गते शनिबार 1 बजे माइतीघर मण्डलामा पत्रकार सम्मेलन रहेको, सडकबाटै पत्रकार सम्मेलन गरेर देश र जनतालाई बुझाउने उद्देश्य रहेको कारणले गर्दा सम्पूर्ण पत्रकार मित्रहरूलाई माइतीघरमा निमन्त्रणा गर्दै आजको पत्रकार सम्मेलन चाहिँ के समापन गरौँ। समापन गरेको घोषणा म यहाँहरू सबै दाजुभाइ दिदीबहिनीहरू र दिदीहरूलाई आह्वान गर्दछु। हस्त, धन्यवाद, नमस्कार।